रिक्सा पहिलो पटक देखेको मैले, रिक्सामा चढेर आऊ भन्छन्, अब के हो के हो रिक्सा भन्ने थाहै छैन है।
उम्। अँ, अँ।
अनि पछि मसँगै जाने एकजना दिदीलाई सोधेर यही हो रिक्सा भन्ने भन्नुभयो। अनि उहाँ त्यो रिक्सामा चढेर गएँ म। मैले गीत गाउँदा पछाडि मान्छे हाँस्ने होइन, एकदमै खिसीटिउरी पार्ने त्यस्तो टाइपको चाहिँ हुन्थ्यो। मलाई चाहिँ यो सिएस बेबी हुनेहरूलाई चाहिँ अलिकति गाह्रो हुने रहेछ।
उम्।
त्यो समयमा मलाई पोस्टपार्टम डिप्रेसन जस्तो भएको थियो।
कतिपय नारीहरूलाई त्यही सिन्दुरले पोलेको छ कि?
मलाई चाहिँ यो सिन्दुरको त्यो धर्कोले भन्दा पनि मन चाहिँ ठुलो हुनु पऱ्यो के, मनको धर्को चाहिँ राम्रो हुनु पऱ्यो के। दोहोरी साँझको साँझमा काम गर्न जाने भन्दा चाहिँ अगाडि साउलाई भेट्नुपर्ने, साउसँग कुरा गर्नुपर्ने। एक दुईजना मान्छे त अब त्यही हो, अब दोहोरी साँझमा आएपछि अब खान्छन् होइन, जाँड खाएपछि अलिकति मान्छेहरू अलिकति अभद्र व्यवहार नै हुन्छ लागिसकेपछि, त्यस्तो चाहिँ एक दुईजना हुन्थ्यो।
उहुँ।
तर त्यो ठाउँमा पनि मेरो के अलिअलि घटना चाहिँ घटेको छ नि त। नाइटमा काम गर्ने भन्ने बित्तिकै कस्तो गाह्रो हुन्थ्यो कोठा पाउन, कि त म्यारिड कपाल हुनु पऱ्यो रुम खोज्न जानलाई होइन, एकदम गाह्रो हुन्थ्यो। हा कस्तो रहेछ करिम मेरो, करिम मेरो, जता जान्छु उतै छ धेरो। सानो तिम्रो मधुर त्यो बोलीले लाग्यो मलाई, मायाको गोलीले जता हावा उतै चल्छ हुरी।
अहँ। प्रतिमा पोडकास्टमा स्वागत छ यहाँलाई।
फर्स्ट अफ अल त बहिनीलाई एकदमै धेरै धेरै कङ्ग्रेचुलेसन भन्न चाहन्छु होइन, आफ्नै अफिस खोल्नु भएकोमा।
धन्यवाद। हजुर,
र सबैजना हाम्रो प्रतिमा पोडकास्ट हेरेर बस्नुहुने सबैजनालाई चाहिँ मेरो नमस्कार भन्न चाहन्छु।
के छ, आरामै हुनुहुन्छ?
एकदमै आराम।
जानकी तारामी मगर भन्ने बित्तिकै लोकदोहोरी क्षेत्रले अत्यन्तै रुचाएकी गायिका हुनुहुन्छ, लोकप्रिय गायिका हुनुहुन्छ, चर्चित गायिका हुनुहुन्छ, त्यसै गरी कुशल गायिका हुनुहुन्छ।
हजुर।
तपाईँलाई चिन्ने धेरै हुनुहुन्छ। हामीले तपाईँका सङ्घर्ष, तपाईँका सफलता, तपाईँका असफलता सबै सुन्नेछौँ आज।
हजुर
यति बेला चाहिँ हामी तपाईँको बाल्यकालबाट सुरु गरौँ।
हजुर।
तपाईँको बाल्यकाल कहाँ कसरी बित्यो?
बाल्यकाल चाहिँ मेरो जन्मस्थान सुर्खेत जिल्ला पञ्चपुरी नगरपालिका भएको छ अहिले।
हजुर।
पहिला चाहिँ सालकोट 7 थियो होइन, पञ्चपुरी नगरपालिका 3 भएको छ अहिले चाहिँ।
हजुर। हजुर।
म चाहिँ जे होस् अब एकदमै मध्य प्रदेश जस्तो गाउँठाउँमा जन्मेको हो।
हजुर। हजुर।
अब बाल्यकाल चाहिँ मेरो अब घाँस दाउरा गोठाला स्कुले जीवन त्यस्तै गर्दै बित्यो भनौँ न।
सुर्खेती चेलीलाई काठमाडौँसम्मको यात्रा तय गर्न सजिलो थियो?
सजिलो थिएन, एकदमै धेरै गाह्रो थियो। धेरै मैले चाहिँ घरबाटै सबैभन्दा पहिला चाहिँ घरबाटै युद्ध गरेँ। त्यसपछि अब धेरै कुराहरू सामना गर्दै यहाँसम्म आइयो भनौँ न।
सुरुवातमा घरमा नै?
हजुर, मेरो चाहिँ अब दाईहरू गाउँबाटै कोही पनि कलाकारमा हुनुहुन्थेन यो क्षेत्रमा, र सबैजना फ्यामिलीमा चाहिँ सबैजना गीत गाउने नाच्ने होइन।
हजुर। हजुर।
जे होस् अब गाउँमा हाम्रो दाईहरू राम्रो गाउने, मादल बजाउने, बाँसुरी बजाउनेमा गनिनुहुन्छ, दोहोरी गाउने होइन।
हजुर हजुर हजुर।
अनि दिदीहरू पनि राम्रो नाच्ने गीत गाउने। अनि त्यसपछि बुवा आमा त्यो भएर होला कि सायद, तर त्यताबाट यता आउनुलाई चाहिँ अलिकति गाह्रो थियो।
हजुर हजुर।
मेरो दाईहरूले चाहिँ गाउँघरमा हाम्रो पहिला रोदी दोहोरी गाउनेलाई चाहिँ रोदी बस्ने भनिन्छ।
रोदी बस्ने, हो, पक्कै पनि।
हजुर, रोदी बस्न जाँदाखेरि अब यो दोहोरी गाउँदाखेरि त्यो केटाले लगिहाल्छ कि यो गइहाल्छ कि भन्ने टाइपको सोचाइ हुन्छ नि त गाउँतिर।
हजुर हजुर।
अलिकति गाह्रो थियो एकदम, चप्पल हातमा घुसारेर होइन पुरा बिस्तारै चाल बिस्तारै त्यसरी चाहिँ रोदी बस्न जानु पर्थ्यो। आफूलाई चाहिँ हजुर गीत गाउन एकदम मनपर्ने।
थाहा नपाउने गरिकन।
अनि त्यसरी भाग्दा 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 भाग्दै अब यतातिर दाईहरू घर नभएको बेला बुवा मम्मीसँग चाहिँ कुरा गरेर, बुवा मम्मीसँग चाहिँ राम्रोसँग कुरा गरिसकेपछि उहाँहरूले बुझ्नुभयो। बाबुआमाले चाहिँ बुझ्नुहुन्छ। मलाई त्यहाँदेखि चाहिँ एकदम मेरो जीवनको सबैभन्दा ठुलो अब संसार त देखाउनु भयो, तर कुरा बुझ्ने के बुवा आमाले त अझ नगए पनि हुन्थ्यो।
हजुर।
त्यति बेला चेलीबेटी बेचबिखनको एकदमै बिग्ती थियो होइन, चिन्ता थियो।
चिन्ता।
तर बुवाले चाहिँ ल ठिक छ त जा भनेर म चाहिँ एल्बम निकाल्नको लागि अब 10,000 रुपियाँ मागेर आएको।
दोहोरी साजको यात्रा तपाईँले ए काठमाडौँ नै आइसकेपछि?
दोहोरी साथमा काम गरेँ। त्यसपछि मेरो एकदमै कठिन यात्रा सुरु भयो।
सम्झौँ न अलिकति, सङ्घर्षतिरै गइहाल्यो हामी अगाडि नै, होइन?
हजुर, मेरो चाहिँ एकजना अहिले साइनोले भाउजू पर्नुहुन्छ, बिमला थापा मगर। हामी दोहोरी प्रतियोगितामा भाग लिएर गीत गाउँदाखेरि चिनजान भएको थियो।
हजुर।
अनि मैले उहाँको नम्बर लगेर गएर बार बार फोन गर्थेँ कि। अनि त्यो प्रतियोगितामा चाहिँ काठमाडौँबाट दोहोरी साँझमा गाउने कलाकारहरू पनि धेरै जानुभएको थियो।
हजुर।
दोहोरी साँझमा काम गरिसकेपछि त डिपेन्डेन्ट भयो नि त, आफ्नो कमाइले राम्रो राम्रो कपडा लाउन पायो होइन। म फेरि गाउँबाट आएको भर्खर ट्याक्क कुर्ता सुरुवालमा, खुम्चेको कुर्ता सुरुवाल अथवा होइन त्यस्तो अलि झुम्री टाइपको।
हजुर।
अनि मलाई पनि त्यस्तो टिपटप बन्न मन लाग्ने क्या। ए दोहोरी साँझमा काम गरेपछि त एकदम राम्री राम्री भइन् रहेछ, अनि मेरो स्वरलाई पनि अलिकति रियाज होला होइन भन्ने जस्तो भयो।
भयङ्कर हुन्छ भने जस्तो।
अब त्यति बेला सङ्गीत सिक्ने त त्यो कुरा परै जाओस् होइन, तर त्यो पाठशाला नै त्यो हो दोहोरी साँझको, तर मैले चाहिँ त्यही हो सिक्ने ठाउँ भन्ने सोचेँ। अनि त्यसपछि उहाँलाई बार बार फोन गरिसकेपछि आउनु त, म चाहिँ बुटोलमा गीत गाउँछु, बुटोलको दोहोरीमा, अहिले चाहिँ म गाउँमा छु। उहाँ के कामको सिलसिलाले घर जानुभएको थियो। अनि त्यही दोहोरी साँझकै साउको घरमा चाहिँ बस्नुभएको रहेछ उहाँ, फ्यामिलियर वातावरणले।
हजुर।
अनि त्यसपछि म चाहिँ त्यो पुरा जेब्रा झोला बोकेर अनि बुवासँग 10,000 मागेर त्यसरी चाहिँ म बुटोल सुर्खेत बजारदेखि कहिले पनि एक्लै नहिँडेको मान्छे, पहिलोपटक बिहानको 5 बजेको गाडी होला सायद, म त्यहाँबाट हिँडेँ। अनि त्यस्तै 4-5 बजेतिर चाहिँ बुटोलमा रिक्सा पहिलो पटक देखेको मैले। रिक्सामा चढेर आऊ भन्छन्, अब के हो के हो रिक्सा भन्ने थाहै छैन है। अनि पछि मसँगै जाने एकजना दिदीलाई सोधेर यही हो रिक्सा भन्ने भन्नुभयो। अनि उहाँ त्यो रिक्सामा चढेर गएँ म।
हजुर।
ट्याक्क दोहोरी साउलीमा माथिबाट हेरिरहेको छन्, तल आएर यो ठाउँमा चाहिँ झर्नु, अनि म तपाईँलाई हेरिरहेको छु माथिबाट भन्नुभयो। अनि त्यो ठाउँमा गएर झरेँ, पुरा जेब्रा झोला बोकेर होइन।
दोहोरी यात्रा तपाईँको बुटोलबाट सुरु भयो।
हजुर, तिनौ दोहोरी।
कुन दोहोरी थियो होला ठ्याक्कै नाम? तिनौ दोहोरी।
हजुर
अहिले तपाईँको यति सफलता भइसकेको छ, घर परिवारमा पहिला आमाबाट सपोर्ट थिएन भन्नुभयो, बाबाबाट त रहेछ नै, किनभने त्यो समयमा पनि 10,000 पैसा दिएर काठमाडौँ पठाउनु भनेको ठुलो कुरा हो जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर।
कति सालको कुरा थियो? कुन गीत रेकर्ड गर्नुभयो त्यसपछि पहिलो गीत रेकर्ड?
यो चाहिँ 2067 सालको कुरा हो।
हजुर।
त्यसपछि दोहोरीको यात्रा सुरु भयो। म उहाँको घरमा गएर चाहिँ बसेँ। पछि 1-2 दिनपछि भाउजू आउनुभयो। अनि हामी एकदमै साथी भयौँ पछि तता र ममाको। अनि त्यस्तो भइसकेपछि चाहिँ उहाँको चाहिँ मेरै आफन्त दाईसँग बिहा भयो कि, अहिले चाहिँ भाउजू पर्नुहुन्छ। अनि उहाँसँग दोहोरीमा काम गरियो होइन। अब भर्खर गाउँबाट आएको, मलाई चडक भडक केही गर्न नआउने, लोकगीतहरू चाहिँ राम्रो राम्रो गाउँथेँ। अब त्यो मलाई गाउँथेँ जस्तो लाग्थ्यो, अब कस्तो अब मैले गीत गाउँदा पछाडि मान्छे हाँस्ने होइन, एकदमै खिसीटिउरी पार्ने त्यस्तो टाइपको चाहिँ हुन्थ्यो। अब बिस्तारै अनि पहिलो तलब चाहिँ मेरो 2000 थियो।
हजुर।
अनि त्यसपछि त्यो साथीहरू यताउति धेरै कुराहरूमा अलिकति भेदभाव जस्तो लाग्यो कि मलाई, टिप्स पनि आधाको आधा दिने होइन, मलाई खासै चित्त बुझेन। त्यहाँदेखि फेरि चितवन चितवन हुँदै काठमाडौँ आएको म चाहिँ धेरै सङ्घर्ष भयो।
दोहोरी साथका तिता मिठा अनुभव कतिको मिठो थियो, कतिको तितो थियो?
हजुर हजुर। अब अहिले त तितोलाई पनि मिठै मान्ने गरेको छु मैले होइन। त्यो बेलामा चाहिँ तितो थियो, अहिले चाहिँ मिठो भइसक्यो।
हजुर।
हजुर
एउटा बच्चाको आमा हुनुहुन्छ तपाईँ, जीवनसाथीबाट कतिको सपोर्ट छ अहिले चाहिँ?
हजुर। जीवन साथीको मामिलामा चाहिँ म एकदमै भाग्यमानी ठान्छु आफूले आफूलाई, एकदमै लक्की छु। धेरै सपोर्ट, मैले सोचेभन्दा बढी सपोर्ट गर्नुहुन्छ उहाँले।
नारीलाई सुन्दर हुनको लागि एउटा सन्तान प्राप्त भइसकेपछि अझ सुन्दर देखिने हुन् नारी, के लाग्छ तपाईँलाई त्यसमा चाहिँ?
हजुर। मलाई तपाईँले कुरा गरिहाल्नुभयो।
हजुर।
यो बेबी हुनुभन्दा अगाडि चाहिँ मलाई मेरो ज्यानको खासै माया थिएन, म खासै एक्सर्साइज नगर्ने होइन, अल्छी सुतिरहने, बिहा हुनुभन्दा अगाडि झन् सुतिरहने अल्छी, अब मेरो मेन्टेनै केही नै।
ए।
जब बिहा भयो, बिहा भएपछि बेबी भयो, बेबी भइसकेपछि चाहिँ छोरी मान्छेमा अर्कै निखारता आउँदो रहेछ। मैले आफूले आफूलाई त्यो देख्छु, अझै एक्टिभ होइन, त्यो हर्मोन पनि चेन्ज भएर होला सायद। अनि त्यसपछि आएर चाहिँ एक्सर्साइज गर्नुपर्छ भन्ने कुरा लाग्यो। हल्का मोटो भयो नि त, ज्यान घट्यो। घटिसकेपछि चाहिँ मैले अब अहिले चाहिँ बिचमा छोडेँ, अहिले चाहिँ रेगुलर एक हप्ता जति भयो रेगुलर जिम गइरहेको छु होइन। जे होस् धेरै कुरा चाहिँ आफूलाई एउटा परिपक्व, अनि त्यसपछि अझै एक्टिभ र आफूले आफूलाई, मलाई त नानी यति ठुलो भइसक्यो होइन, भर्खर 16-17 वर्षको जस्तो फिल आइरहेको हुन्छ कि, त्यस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर। हामीले यति भनिरहँदा एउटा नारीलाई श्रीमानको साथ सपोर्ट भयो भने त्यो नारी कहाँ पुग्छ, त्यसको कुनै गन्यता मान्यता नै हुन्न भने जस्तै त्यो कहाँ पुग्छ अरे कि त्यो नारी?
हजुर हजुर
त्यो तपाईँलाई लाग्छ? तपाईँ त्यति भाग्यमानी महिला हो नि त, एउटा श्रीमानबाट तपाईँको धेरै साथ छ, जीवनसाथीले तपाईँलाई हरेक कुरामा सपोर्ट गर्नुभएको छ।
हो। अब मेरो श्रीमानले मलाई यति धेरै सपोर्ट नगरेको भए म यति बेला यसरी चाहिँ हिँड्न पाउँथेन होला। किन भन्दाखेरि मलाई कार्यक्रममा जाँदाखेरि कहिल्यै फोन पनि आउँदैन। फोन त आउँछ तर हामी सुत्ने बेलामा गुड नाइट भन्ने, गुड मर्निङ भन्ने होइन। दिउँसो अब केही काम पऱ्यो भने म्यासेज गरिन्छ, नत्र भने त्यस्तो होइन कहाँ के कसो भन्ने कुरा हुँदैन। म मेरो तरिकाले कार्यक्रम जुन कार्यक्रममा जाँदा पनि म आफ्नो तरिकाले डिल गरेर जाने हो, बुढोलाई थाहै हुँदैन होइन।
हजुर
पहिला पहिला चाहिँ भन्थेँ, अब अहिले चाहिँ अब धेरै पुरानो भइसक्यो, भन्नुपर्ने जरुरी छैन, त्यो मेरो राइटको कुरा हो होइन।
हजुर।
मलाई मनपर्छ जाने, मैले कति पैसा लिन्छु बुढोलाई केही थाहा हुँदैन के। अझ मैले कहिलेकाहीँ आफै भन्छु, तर उहाँलाई त्यो कुरामा पनि आफ्नो राइटको कुरा हो, गर्नुपर्छ भन्ने कुरा हुन्छ। त्यो कुरामा चाहिँ एकदम धेरै सपोर्ट छ। अझ यहाँनिर यस्तो रहेछ नि बुढो, यो कार्यक्रममा जाने होला कि नजाने होला भनेर जाऊ न, जानुपर्छ भनेर एकदम मोटिभेट गर्नुहुन्छ। र बेबी भइसकेपछि चाहिँ हल्का मलाई चाहिँ यो सिएस बेबी हुनेहरूलाई चाहिँ अलिकति गाह्रो हुने रहेछ। त्यो समयमा मलाई पोस्टपार्टम डिप्रेसन जस्तो भएको थियो। सायद बुढाको साथ नपाएको भए आज म चाहिँ यो दोस्रो जुनी भन्छु के, म एकदम एन्जाइटी र डिप्रेसन भएको थियो।
हजुर।
अब अहिले चाहिँ मैले हरेक ठाउँमा खुलेर भन्छु होइन।
वाउ।
त्यो समय चाहिँ पार गरेर यहाँसम्म आउनुमा चाहिँ मेरो बुढाको ठुलो हात हो।
श्रीमान भनेको के रहेछ त?
श्रीमान भनेको एउटा आमा पछिको दोस्रो रूप श्रीमान, मैले चाहिँ त्यो ठान्छु।
नारीलाई सुन्दर सिन्दुरले बनाउँछ भन्छन्, तर कतिपय नारीहरूलाई त्यही सिन्दुरले पोलेको छ कि?
हजुर हजुर। मलाई के लाग्छ भन्दाखेरि सिन्दुर लाउन मलाई पनि अत्यन्तै मनपर्छ होइन। पार्टी यताउति जाँदा म पनि लगाउँछु, तर हामी प्रोग्राममा हिँड्ने भएको हुनाले गर्दाखेरि जतिखेर पनि लगाइँदैन, किनभने मेकअप गरिन्छ नि त त्यो हो। तर मलाई चाहिँ यो सिन्दुरको त्यो धर्कोले भन्दा पनि मन चाहिँ ठुलो हुनु पऱ्यो के, मनको धर्को चाहिँ राम्रो हुनु पऱ्यो के। जुन कसैले चाहिँ श्रीमानको नाममा चाहिँ चुरा पोते सिन्दुर टिका लाएर हिँड्छन् नि होइन, हिँडिरह हुन्छन् बुढाको आयुको लामोको लागि, आयु लामो होस् अनि राम्रो होस्, घरमा समृद्धि होस् भनेर, सुख शान्ति होस् भनेर लाउँछन्। त्यो हो पनि होइन, हाम्रो पहिलेदेखि मान्दै आइरहेको कुरा। तर कतिपय श्रीमानहरू कस्ता हुन्छन् भन्दाखेरि श्रीमतीले त्यस्तो लाएर हिँडिरहेछ तर उसलाई कहिल्यै चुरा पोते नकिनिदिने, सिन्दुर नकिनिदिने होइन, कहिलेकाहीँ किनेर गिफ्ट दिँदा पनि त हुन्छ नि त, तर नदिँदा पनि लगाइरह हुन्छन् क्या।
हुन्छ,
महान छन् चेली हाम्रो नारीहरू चाहिँ एकदम महान लाग्छ मलाई। तर त्यो आफूले चाहिँ यहाँदेखि यहाँसम्म सिन्दुर लाएर हिँड्ने, श्रीमानले चाहिँ मुखभरि को गाली दिने होइन, एकदमै व्यवहार नराम्रो गरिदिने, गाली गर्ने, पिट्ने, त्यस्तो चाहिँ मलाई फेरि ठिक लाग्दैन।
तथानाम गाली गर्ने।
सिन्दुर नलाउँदैमा पनि केही फरक पर्दैन, तर मन चाहिँ सफा हुनुपऱ्यो, राम्रो हुनुपऱ्यो, माया हुनुपऱ्यो। माया भइसकेपछि जहाँ पनि जे पनि हुन्छ क्या, माया भएपछि मेन चाहिँ माया हुनुपर्छ।
भाग्यमानी हुनुहुन्छ।
हजुर
हामी सङ्घर्षतिर नै छौँ, अलिकति सङ्घर्षमय नै आज अलिकति तपाईँको सङ्घर्ष नै सुन्न चाहेँ मैले।
हजुर।
तपाईँ गीत कुन थियो पहिलो रेकर्डिङ गरेको गीत चाहिँ?
मेरो पहिलो रेकर्डिङ गरेको गीत चाहिँ लोकगीत थियो। मेरो गाउँमै हुँदाखेरि मैले घाँस दाउरा गर्दै गर्दाखेरि बनाएको गीत थियो, एउटा लोकगीत छुट्यो चोखो मायाजाल पनि भन्ने, आफैले बनाएको।
हजुर हजुर, आफैले बनाउनु भएको? अह, वाउ।
त्यो चाहिँ प्रिजमा स्टुडियोबाट रेकर्डिङ गरेको थिएँ मैले 2067 सालमा।
प्रिज्मामै आएर
हजुर। त्यो गीत गर्न चाहिँ बुवालाई 10,000 रुपियाँ मागेर आएको, त्यो पैसा थप्दै थप्दै अब कति भएको थियो फेरि पुगेन।
पुगेन।
अनि फेरि बुवालाई 50,000 सापट खोजेर पठाइदिनु बुवा भनेर,
त्यति बेला पनि त्यति धेरै महँगो थियो दिदी गीत रेकर्ड?
महँगो थियो नि।
हो।
हजुर। अनि फेरि बुवाले अनि एल्बम भिडियो गर्नु पऱ्यो नि त, भिडियो गर्नु पऱ्यो।
भिडियो गर्नु।
भिडियो गर्दाखेरि अलिकति पैसा लाग्ने भयो। अनि त्यसपछि बुवासँग 50,000 मागेर अनि बल्ल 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 चाहिँ मैले त्यो बजारमा फालेको थिएँ, तर सहिदै भयो होइन। जस गाउँतिर चाहिँ जानकी चाहिँ कलाकार भयो अरे भन्दा यति धेरै भिसिडी, अडियो सिडी, हजुर त्यो थियो, हो थियो थियो थियो।
वाउ। त्यति बेलाको समय त त्यही नै त थियो, सिआरबिटी पिआरबिटी पनि अलि पछाडि होला त्यो। त्यति।
अनि जस म आउने बेलासम्म अलिकति भिसिडीको जमाना थियो, त्यो क्यासेटको के। अनि त्यसपछि चाहिँ गयो फेरि। अनि त्यो पहिलो एल्बम चाहिँ मैले यति धेरै पेटीमा त्यो एफएमतिर बुझाउँदै हिँडेर टाउकोमा राखेर बोक्दै होइन, के केसम्म गरेन होइन। एउटा इच्छा थियो नि त मान्छेमा, मान्छे सबैले सुन्नु मेरो गीत भन्ने हुन्थ्यो।
एकदमै
जस गाउँमा चाहिँ यो गीतले चाहिँ जानकी ल कलाकार भयो अरे, गीत रेकर्ड गर्यो भन्ने चाहिँ भयो, तर मलाई चाहिँ सोचे जस्तो चाहिँ मैले सफलता पाएन।
सफलता नमिल्यो। हुन त पहिलो गीत हो, पहिलो गीतमा सफलता मिल्यो भने त फेरि मजा पनि नआउला नि त होइन। अनि याद छ त्यो गीत?
त्यो गीत खोइ अलिअलि याद छ कि
अलिअलि गुनगुनाउनुहोस् न, किनभने मलाई पहिलो गीत के रहेछ भनेर तपाईँको सुन्नु मन लाग्यो कि।
धेरै भयो नगाएको, म थोरै ट्राई गर्छु है त।
हुन्छ हस्।
कस्तो रहेछ करिम मेरो, करिम मेरो, जता जान्छु उतै छ अँधेरो, छुट्यो चोखो माया जाल पनि। बाँचौँ भने साथ दिने आँसु भो, मरौँ भने आएन काल पनि।
आहा, यो रि-रेकर्ड गर्नु पऱ्यो दिदी फेरि।
धेरै भयो क्या गीत नगाएको। हजुर फेरि तर हाम्रो भागीरथ चलाउने भाइले पनि दिदी म गाउँछु यो लोकगीत भन्नुभएको थियो होइन।
अँ अँ
मैले केटीबाट गाइसकेँ भने उसलाई नि मन परेको, मलाई पनि सोचिरह हो मैले पनि अब यो मेरो चाहिँ पहिलो गीत।
तपाईँको पहिलो गीत आफैले लेखेर आफैले गाएको पहिलो गीत यहाँबाट सुरुवात भयो, यो गीतबाट सुरुवात भयो र तपाईँलाई ठ्याक्कै जानकी तारामी मगर भनेर चिनाएको गीत चाहिँ कुन थियो?
हजुर आफैले गाएको। हजुर हजुर। अनि म चाहिँ काठमाडौँमा आएर दोहोरी साँझमा काम गर्दै गर्दाखेरि अब यस्तो तालले हुँदैन होइन, अलिकति राम्रो खालको गीत गर्नुपर्छ भनेर फेरि मैले आफ्नै लय शब्दमा जता हावा उतै चल्छ हुरी, यो चाहिँ पहिलो पूजा लोकदोहोरी अवार्डमा पनि नोमिनेसनमा परेको थियो। नोमिनेसनमा पर्नु ठुलो कुरा थियो क्या त्यो बेलामा।
त्यति बेला त हो नि।
अनि मैले आदरणीय दाजु रामचन्द्र काफ्ले दाईलाई चाहिँ गाउन दिएको थिएँ लोक पप टाइपको गीत, थोरै गाउँछु है त।
हुन्छ हुन्छ।
सानो तिम्रो मधुर त्यो बोलीले लाग्यो मलाई, मायाको गोलीले जता हावा उतै चल्छ हुरी, ए उतै चल्छ हुरी, के देऊ मलाई मागे झैँ माया कि हानी देऊ छुरी, ए कि देऊ मलाई मागे झैँ माया कि हानी देऊ छुरी।
फेरि
यो गीतबाट चाहिँ ल जानकी तारे मगर भन्ने एउटा केटी पनि आएको छ है यो क्षेत्रमा भन्ने चाहिँ अलिअलि चिनायो होइन।
हजुर हजुर।
त्यसपछिको अर्को एल्बम भनेको मेरो कार किनेर ल्याऊ।
कार किनेर, ओ त्यो त एकदमै चर्चित भएको गीत हो होइन?
हजुर 2070 सालमा जस 2 वर्ष जति, 2 वर्षपछि चाहिँ काठमाडौँ आएको 2 वर्षपछि यो गीत गाएँ। त्यो गीतले चाहिँ मलाई यो स्थापित बनाउन सफल भयो। त्यसको लागि चाहिँ आदरणीय दाजु पशुपति शर्मा दाईलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु।
एकदमै। पशुपति शर्मा तपाईँलाई एकदमै फापेको नाम जस्तो लाग्छ मलाई चाहिँ है। तपाईँलाई आफूलाई चाहिँ कस्तो लाग्छ? सङ्घर्ष गरेर नै गीत निकाल्नुभयो र अलिकति ठ्याक्कै जानकी तारामी मगर भन्ने चिनिन पनि सफल हुनुभयो।
हजुर।
त्यति बेला दोहोरी साँझमा काम गर्नको लागि कतिको लड्नु पर्थ्यो आफू चाहिँ?
पहिला चाहिँ एकदम गाह्रो हुन्थ्यो। दोहोरी साँझको साँझमा काम गर्न जाने भन्दा चाहिँ अगाडि साउलाई भेट्नुपर्ने, साउसँग कुरा गर्नुपर्ने होइन। अनि त्यसपछि ट्रेनिङ हुन्थ्यो।
कस्तो कस्तो ट्रेनिङ भन्नाले?
मतलब त्यो के अगाडि गएर अब जस्तै कस्तो गीत गाउँछ भनेर के साउले हेर्ने होइन।
ए ए ए अँ
अनि त्यसपछि बल्ल पास हुन्छ कि फेल हुन्छ त्यस्तो हुन्थ्यो नि त। पहिला त एकदम गाह्रो थियो, अहिले त सजिलो छ। त्यसरी चाहिँ अब ल ठिक छ यति गाउने भएपछि हुन्छ भनेर साउले हेरेर ओके गरिसकेपछि अनि त्यसपछि बल्ल दोहोरी साँझमा गीत गाउन पाइन्थ्यो। धेरै गाह्रो, धेरै ठाउँमा काम गरियो, धेरै ठाउँमा काम गरियो। तर मैले चाहिँ लक्कीले आदरणीय दाजु पशुपति शर्मा दाईको गीत गाइसकेपछि धेरै मेला महोत्सव देश विदेशको कार्यक्रममा पाउन थालेँ। पाएपछि मलाई यो धुवाँ धुलोले पनि खासै फापेन, अनिदोले जस्तो लाग्यो। स्वर अलिकति सुक्खा भइसकेपछि चाहिँ मैले नाइटको काम गर्न छोडिदिएको। 2 वर्ष टोटल्ली 2 वर्ष जति गरेँ मैले।
2 वर्ष मात्रै गर्नुभयो। कस्तो लाग्छ अहिलेको दोहोरी साँझको र त्यति बेला दोहोरी साँझको फरक ठ्याक्कै?
त्यो बेलामा चाहिँ अलिकता सभ्य थियो, अलिकता राम्रो थियो। हाम्रो पालामा चाहिँ बसेर गीत गाउनुहुन्थ्यो अरे हाम्रो आदरणीय दिदीहरू शिलाले, शकुन्तला थापा, शर्मिला गुरुङ दिदीहरू बसेर गाउनुहुन्थ्यो अरे होइन।
आहा हजुर।
भर्खर उठेर गाउने चलन थियो हाम्रो पालामा।
ए ए ए
अनि त्यसपछि उठेर गाए पनि अब राम्रै थियो भनौँ न। एक दुईजना मान्छे त अब त्यही हो, अब दोहोरी साँझमा आएपछि अब खान्छन् होइन, जाँड खाएपछि अलिकति मान्छेहरू अलिकति अभद्र व्यवहार नै हुन्छ लागिसकेपछि, त्यस्तो चाहिँ एक दुईजना हुन्थ्यो। तर त्यो ठाउँमा पनि मेरो के अलिअलि घटना चाहिँ घटेछ। मैले माइकले हानिदिएको छु होइन, रिसाएर, जुन त्यो आउने गेस्टले चाहिँ मलाई नराम्रो गीत गाएपछि अहिले चाहिँ किन गरेछु त्यो बेलामा त्यस्तो भने जस्तो हुन्छ होइन, त्यस्तो पनि भयो होइन। म अलिकता सहन नसक्ने स्वभावको मान्छे भएर अनि त्यस्तो पनि भएको थियो। र पहिला चाहिँ पुरा साडी चोलो होइन, अहिले पनि त्यही छ छन त धेरै ठाउँमा, तर अहिलेको जस्तो जुन डान्सहरू दोहोरी साँझमा अब यताउति देखिरहेको हुन्छु नि मैले, त्यस्तो चाहिँ थिएन हाम्रो पालामा।
अलि विकृति फैलेकै हो जस्तो लाग्छ है मलाई।
गुन्यु चोलीमै एकदमै राम्रो तरिकाले तल टेबलमा बस्न जान पनि पाइन्थेन त्यो बेलामा। पछि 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 आएको थियो, तर टेबलमा गएर बस्ने, गेस्टसँग बसेर खाने, कुरा गर्ने भन्ने त्यति थिएन। भर्खर लागु हुने बेलामा चाहिँ मैले चाहिँ दोहोरी साँझमा गीत गाउन छोडेँ बाहिर बिजी भएर। अनि अब अहिले त म त धेरै त्यही कहिलेकाहीँ उद्घाटन वार्षिक उत्सव हुँदा बोलाउनुहुन्छ, सम्झिनुहुन्छ, म जान्छु होइन। कुनै कुनै ठाउँमा मात्रै हो, नत्र त सबै ठाउँमा राम्रो छ। आफूले त्यही ठाउँबाट चाहिँ सिकेर आएको भएर मेरो त दोहोरी साँझ भन्ने बित्तिकै छुट्टै माया लाग्छ।
अहिले अलिकति भल्गर तरिकाले जुन अलि त्यहाँ डान्सहरू देखिरहेको हुन्छ, म दोहोरी साँझमा आउँछ नि त क्लिप, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँले, कसरी आऊ भन्नुहुन्छ कि यो यसलाई अलिकति चेन्ज गर्न तपाईँको सल्लाह सुझाव मात्रै?
हजुर, मेरो चाहिँ के हो भन्दाखेरि दोहोरी साँझमा हामी गाउँबाटै लोक दोहोरी लोक सङ्गीतलाई बचाउनुपर्छ भन्दै लोक संस्कृति आफ्नो पहिचान होइन, त्यसरी नै गुनगुनाउँदै सुन्दै आइरहेको भएर होला। अब समयसँगै परिवर्तन हुनु चाहिँ स्वाभाविक हो। गुन्यु चोली लाएर एकदमै राम्रो राम्रो नाच्ने डान्सरहरू मोडल बहिनीहरू पनि हुनुहुन्छ अहिले, एकदम राम्रो होइन।
एकदमै।
तर दोहोरी साँझमा अरू त सबै ठिक छ, तर त्यो हिन्दी गीतमा नाचेको चाहिँ मलाई खासै मन पर्दैन। किनभने आफ्नो बरु मौलिक गीतहरू बजाउने, मौलिक गीतहरूमा नाच्ने होइन, तर त्यो अलिकता भड्किलो होइन, अनि हिन्दी गीतहरू पनि दोहोरी साँझमा त्यो बजेको देख्दा चाहिँ अलिकता दुःख लाग्छ। त्यस्तो चाहिँ नगरिदिएको भए हुन्थ्यो। त्यो गर्दा अझ नराम्रो कुराहरू मान्छेबाट, जस्तो दोहोरी साँझ भन्ने बित्तिकै कस्तो नराम्रो भनेर हेर्छ नि त। हामीलाई कति गाह्रो हुन्थ्यो, कोठा पाउनै रुम पाउनै गाह्रो हुन्थ्यो हाम्रो पालामा होइन। नाइटमा काम गर्ने भन्ने बित्तिकै अर्कै सोचिहाल्ने होइन,
त्यतातिर म जोडिँदै थिएँ, त्यस्तो पऱ्यो कि परेन?
पऱ्यो गाह्रो हुन्थ्यो नि त। नाइटमा काम गर्ने भन्ने बित्तिकै कस्तो गाह्रो हुन्थ्यो कोठा पाउन, कि त म्यारिड कपाल हुनु पऱ्यो रुम खोज्न जानलाई होइन, एकदम गाह्रो हुन्थ्यो। अनि त्यो भएर चाहिँ अब आफूले आफूलाई सुधारेर राम्रो राम्रो गीतहरूमा नाच्दा पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
कहिले यहाँले हारको महसुस गर्नुभयो? हारको महसुस गर्नु पर्यो, हारेको?
हारेको महसुस चाहिँ मैले आफ्टर बेबी जन्मिसकेपछि चाहिँ मेरो जिन्दगी यस्तै रहेछ। जुन त्यो बेलामा हर्मोन चेन्ज भएको थियो मलाई होइन, नत्र म कहिले पनि नहार्ने मान्छे हो। त्यो समयमा चाहिँ मेरो जिन्दगी यस्तै रहेछ, अब यत्तिकै मेरो सक्यो, लाइफै सक्यो भने जस्तो फिल हुने के। अनि फेरि बुढालाई झकझकाउने, यस्तो गर्नु हुँदैन, तिमी कहाँ देश विदेश डुलिरहने मान्छे होइन, पब्लिक फिगर जस्तो मान्छे यस्तो हार मान्नु हुँदैन, छ सबै के भएको छ र भन्ने होइन। म चाहिँ जता पनि अन्धकार देख्ने के त्यो टाइममा, त्यो बेला चाहिँ भएको थियो। अहिले त म लेभलमा आइपुगेँ।
अहिले छोरीलाई देख्दा कस्तो लाग्छ?
एकदम खुसी लाग्छ। मैले चाहिँ एउटा उपहार भगवान्ले मलाई मेरो छोरी एकदम राम्रो उपहार दिनुभएको छ। यस्तो राम्रो, यस्तो राम्रो, यति धेरै संस्कारी छिन्, यति धेरै बुझकी छिन्, अब के कुरा गर्ने। म सानैदेखि छोड्दै हिँडेको होइन। मेरोभन्दा धेरै दिमाग छ के त्यो यो उमेरमा बच्चाको, लास्टै ट्यालेन्ट।
हेर्दा पनि कति राम्री हुनुहुन्छ। तपाईँको टिकटकहरू, तपाईँको फोटोहरू म देखि हेरिरहेको हुन्छु।
हजुर
अब भावी योजनाहरू कस्ता छन् तपाईँका? कस्ता गीत सङ्गीतबाट रम्न चाहनुहुन्छ? अहिले मैले पछिल्लो समय त तपाईँको तिजको गीत हेरेको थिएँ, आफै शब्द कोर्नु भएको थियो त्यसमा पनि, अनि आफै नै नाच्नु भएको थियो, अन्य कलाकारहरू पनि हुनुहुन्थ्यो जस्तो लाग्छ।
हजुर। यसमा चाहिँ नारायणी खत्री बहिनी र बबिन सिंह ठकुरी भाइ।
तपाईँको लिपसिङ मात्रै थियो।
हजुर, मेरो लिपसिङ मात्रै थियो, मेरो आफ्नै शब्द सिर्जनामा।
हजुर
अबको भावी योजना खासै त्यस्तो ठुलो छैन। म चाहिँ सानो सानो कुरामा पनि खुसी हुने मान्छे होइन।
हजुर हजुर।
अब हाम्रो एउटा सानो बिजनेस छ रेस्टुरेन्ट, बुढाले चाहिँ त्यो हेर्नुहुन्छ।
ए हो र?
अनि
म यो कुरामा नयाँ थिएँ जस्तो लाग्यो, मलाई थाहा थिएन, साँच्ची भनेको नै। कहाँनिर?
8-9 वर्ष भइसक्यो सानो रेस्टुरेन्ट छ।
ओहो हजुर।
अब चाहिँ त्यसलाई फेरि अझै कि राम्रो बनाउने कि होइन, अनि हामी अहिले पार्टनरमा छौँ, सिङ्गल गर्ने कि केही बिजनेस गर्ने, अनि गीत सङ्गीतमै हो मेरो त, गीत सङ्गीत अब अलावा अरू केही पनि छैन।
हजुर।
मैले बच्चालाई टाइम दिएको हो होइन, अनि कार्यक्रम जाने बच्चासँग टाइम स्पेन्ड गरिरहेको छु। अहिले चाहिँ ठिक छ, लाइफ एकदम राम्रोसँग गइरहेको छ। अब चाहिँ अझ योभन्दा पनि राम्रो मेरो दर्शकहरूले चाहिँ कस्तो खालको गीतहरू रुचाउनुहुन्छ त्यो अनुसारले योजना गरिरहेको छु। अब गीतहरू राम्रो राम्रो ल्याउने।
बच्चाको आमा भइसकेपछि मैले तपाईँलाई एउटा प्रश्न गर्न मन लाग्यो, आमा बन्दा सजिलो कि आमा भन्दा सजिलो त?
सजिलो त आमाभन्दा, हजुर आमाभन्दा
हो? किनभने यो प्राय नारीलाई सोधिने प्रश्न भएर मैले तपाईँलाई सोध्न मन लाग्यो। तपाईँले एउटा म बच्चा भइसकेपछि म अझ राम्री भएको होइन त भन्नुभएको थियो कि कुन इन्टरभ्यूमा, तर मलाई ठ्याक्कै तपाईँलाई त्यस्तै पनि लाग्छ। तपाईँ जति बेबी तपाईँको बढ्दै गएको छ तपाईँ त्यति नै राम्री भएको लाग्छ क्या मलाई। अहिले त अझ जिउ पनि एकदम फिट एन्ड फाइन बनाउनु भएको छ।
मलाई चाहिँ आमाभन्दा चाहिँ सजिलो लाग्थ्यो। आमा भइसकेपछि चाहिँ धेरै जिम्मेवारी हुन्छ, धेरै जिम्मेवारी हुन्छ, झन् परिपक्व पनि भइन्छ होइन, हरेक कुराले चाहिँ हामीलाई बाँधिरहेको हुन्छ। त्यो भएर चाहिँ आमाभन्दा सजिलो थियो। आमा भइसकेपछि पनि ठिक छ, छोरीले आमाभन्दा आनन्द त लाग्छ, तर त्यहाँनिर हामीले धेरै जिम्मेवारीहरू चाहिँ पुरा गर्नुपर्छ। आमाभन्दा जस्तो सजिलो चाहिँ छैन आमाभन्दा।
आमा भन्दा जस्तो सजिलो छैन आमा भन्दा।
हजुर
घरको बुहारी पनि हुनुहुन्छ तपाईँ?
हजुर, बुहारी पनि हो।
बुहारी र छोरीमा के फरक पाउनु भएको छ
बुहारी र छोरीमा धेरै फरक छ।
है?
हजुर, त्यो मेरो मात्रै होइन, सबैजनाको त्यही हो। बुहारी बुहारी नै हो, छोरी छोरी नै हो होइन। अब त्यो भएको हुनाले गर्दाखेरि, तर मेरो चाहिँ घर परिवार एकदमै बुझ्ने भएको हुनाले गर्दा मेन चाहिँ मेरो बुढाले नै बुझिसकेपछि अब त्यो पछाडि अरूले के भन्छ कस्तो भन्छ भनेर त्यो सोचिरहनु पर्दैन। उहाँले सपोर्ट गरिसकेपछि सकिहाल्यो। र म फेरि कस्तो खालको मान्छे भन्दाखेरि उसले यस्तो भन्ला, यसले यस्तो भन्ला, यो कपडा लाउँदा के होला, अर्को कपडा लाउँदा त्यो होइन। म पहिल्यैदेखि जे थिएँ, म जानकी तारै मगर हो, जानकी तारै मगर थापा हुन गएँ होइन। तर होइन, म जानकी तारै मगरै हो, त्यो जानकी तारै मगरै हुन चाहन्छु म, त्यो अरू केही पनि हुन चाहन्न।
इन्टरकास्ट हो तपाईँको?
कसैले केही भनेर पनि मलाई केही फरक पर्दैन। त्यसैले मेन मेरो हस्बेन्डले चाहिँ सपोर्ट गरिसकेपछि चाहिँ म खुलेर एकदम जसरी हिँडिरहेको थिएँ होइन, उडिरहेको थिएँ, त्यसरी नै उड्न चाहन्छु, उडिरहेको छु, त्यही हो।
लड्नु त परेन तपाईँको इन्टरकास्ट बिहे भयो त्यस्तो
खासै हाम्रो त्यस्तो फ्यामिलीमा बुझ्ने हुनुहुन्छ।
रोकटोक केही भएन?
हाम्रो घरतिर पनि मेरो सासूको चाहिँ आमा गुरुङ कि गुरुङको भान्जी, अनि कान्छी आमाजु पनि गुरुङसँग, कान्छा देउरले पनि यहीँको भक्तपुरको श्रेष्ठ बिहा गर्नुभएको, पुरै इन्टरकास्टै इन्टरकास्ट छ हाम्रोमा, त्यस्तो उ नै छैन, मिक्स छ, त्यस्तो केही पनि छैन।
हजुर। मिक्स हुनु रहेछ सबैजना होइन?
अनि माइतीतिर पनि सबै त्यस्तै।
अँ
अनि त्यो हुनाले गर्दाखेरि सबभन्दा पहिलो चाहिँ म माइतीतिरबाट चाहिँ, तर अलिकता जसलाई पनि चाहिँ आफ्नै जातसँग बिहे गरिदिएको भए राम्रो हुन्थ्यो भन्ने चाहिँ जसलाई पनि हुँदो रहेछ। सबैलाई आफ्नो जात ठुलो लाग्छ होइन।
अँ अँ।
यता घरभन्दा पनि मेरो माइतीबाट चाहिँ त्यस्तो थियो। पछि आएर चाहिँ अब यता कुराकानी मिली, यता डिप लभ परिरहेछ होइन, यता चर्को लभ परिरहेछ, अनि कहाँबाट चाहिँ छुट्ने कुरै हुँदैन होइन।
कति वर्ष प्रेम सम्बन्धमा रहनुभयो?
त चिनजान भएको 6-7 वर्ष, तर डिप लभ परेको चाहिँ त्यस्तै 2-3 वर्ष, त्यसपछि चाहिँ हाम्रो बिहा भएको।
र भिनाजुले गर्नुभयो कि पर्पज तपाईँले?
पर्पोज त उहाँले नै हो।
हो, चिनजान कति 3 वर्ष भन्नुभयो?
चिनजान भएको त्यस्तै 5-6 वर्ष भएको थियो।
अँ
लभ डिप लभ परेर चाहिँ 2-3 वर्ष, त्यसपछि चाहिँ हामीले बिहे गऱ्यौँ।
अँ।
पर्पोज चाहिँ अब सुरुमा त अब केटै,
कहाँ देख्नुभयो तपाईँ? तपाईँले चाहिँ ठ्याक्क भिनाजुलाई पहिलो मैले
हामी चाहिँ एउटै एरियामा बस्थ्यौँ होइन, एउटै एरियामा बस्थ्यौँ।
ए
अहिले पनि हामी त्यहीँ छौँ स्टिल, त्यही घरमा चाहिँ छैनौँ, एरिया एउटै हो।
अँ
अनि त्यहाँ बस्ने क्रममा चाहिँ भेनाजु चाहिँ नयाँ बजार युवा क्लबको अध्यक्ष हुनुहुन्थ्यो। पहिलेबाट त्यहाँ सोसल वर्क गर्नुहुन्थ्यो भेनाजुले, त्यहाँ अब यताउति मान्छेलाई होइन अलिकता समाजसेवा जस्तो टाइपको, त्यो अलिकता सबैलाई गरौँ भन्ने खालको हुनुहुन्छ उहाँ चाहिँ।
अँ
अनि त्यो नयाँ बजार युवा क्लबको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो। उहाँले इन्टरनेसनल भलिबल गेम गर्नुहुन्थ्यो वर्षै पछि, फागुन चैतकोतिर हो गर्नुहुन्थ्यो।
अँ
इन्डियाबाट विदेशबाट खेलाडीहरू मगाएर भाग लिन आउने त्यस्तो हुन्थ्यो। अनि त्यो कार्यक्रममा चाहिँ म पहिलोचोटि चाहिँ अट्र्याक्सन हुँदा चाहिँ गीत गाउनु गएको थिएँ होइन। पहिल्यैदेखि चिनजान चाहिँ थियो, तर मैले दाई भन्थेँ, भगवान् दाई भन्ने यताउति गरेर नम्बर लिन्थेँ होइन, लिएको थिएँ। अनि पछि हामी त्यो कार्यक्रममा जाँदाखेरि चाहिँ अध्यक्ष होइन, मलाई त्यो म सबैभरिमा ह्यान्डसम लाग्यो कि।
वा, ह्यान्डसम देखेरै लोभिनु भएको?
मान्छे बडी स्ट्रक्चर होइन, उहाँ अब पहिल्यैदेखि जिम गरिरहेको, 20औँ वर्ष भइसक्यो जिम गएको, अनि टक्क होइन टक्क मिलेको जिउ, कस्तो राम्रो एट्र्याक्सन, पहिलोचोटि नै उहाँ ह्यान्डसम लाग्यो सबैभरिमा। कोही मोटा कोही होचा कोही होइन, आफू होची भए पनि मलाई चाहिँ हाइटी मनपर्ने होइन। त्यो क्लबको सबैभन्दा चाहिँ अब कतिजना म्यारिड हुन्थ्यो के हुन्थ्यो, तर म्यारिड होस् अनम्यारिड होस् तर उहाँ चाहिँ मलाई एकदम ह्यान्डसम लाग्यो, राम्रो लाग्यो। अनि कुराकानी भयो, चिनजान भयो, अनि दाई भन्थेँ होइन। अनि त्यसपछि आएर चाहिँ मेरो 71 सालमा एक्सिडेन्ट भयो स्कुटरबाट। अनि भइसकेपछि चाहिँ म बहिनी मलाई केही काम पऱ्यो भने सम्झिनु है भन्नुहुन्थ्यो उहाँले।
वाउ,
अनि नम्बर चाहिँ थियो। त्यसपछि म ठ्याक्कै एक्सिडेन्ट भएँ। एक्सिडेन्ट भइसकेपछि हस्पिटलमा बेड रेस्ट धेरै 2 महिना जति गर्नु पऱ्यो बिएनबीमा, यहीँ काठमाडौँमा भएको।
यहीँ काठमाडौँमै हुनुभयो एक्सिडेन्ट?
यो खुट्टा लेफ्टको चाहिँ मेरो नसा यति जति काटेको छ। अनि टोटली बेड रेस्ट गर्नुपर्ने कि भाँचिएको भन्दा पनि अझ चाहिँ गाह्रो हो नि त, लिगामेन्ट गएको तपाईँको नसाको होइन, त्यो एकदम गाह्रो हो त्यो चाहिँ।
अँ अँ लिगामेन्टको, अँ अँ
अनि त्यसपछि 2 महिना जति राखेर घर पठाइदिनु भयो डक्टर साहबले।
अँ
घरमा आइसकेपछि चाहिँ अब डेली त होइन, 1-2 दिन बिराएर चाहिँ म थेरापी गर्न जानु पर्थ्यो। अनि जाँदा 1000 आउँदा 1000, 2000 रुपियाँ सकिने। अनि कति, अनि फेरि मसँग दाइ दिदीका छोराछोरी बस्नुहुन्थ्यो होइन, सबैजना हेर्नुपर्ने गाह्रो थियो नि त त्यो समय। आफ्नो कार्यक्रम पनि छैन, गीत गाएर सबै मेरो खर्च 7-8 लाख खर्च भएको छ।
पक्कै पनि
त्यहाँ कलाकार सबैजनाबाट पनि उठाएर पनि सहयोग गरेको थिएँ गर्नु त होइन, तर पनि एकदम स्थिति गाह्रो थियो नि त।
सहयोगले मात्रै सबै पुग्छ भन्ने हुँदैन। हजुर।
अनि गाह्रो भइरहेको थियो। अनि अब त बाइकमा चढ्न सक्छु होला होइन, यो दाइलाई भन्नु पऱ्यो क्या भने कि मैले।
ए ए ए
अनि त्यसपछि मैले फोन गरेँ कि भाइबरमा मेसेज गरेँ मैले, दाइ हस्पिटल जानुपर्ने काम थियो, मलाई लगिदिनुहुन्छ भनेर मैले एकदम हेल्पको लागि मात्र मागेँ कि, मलाई पुऱ्याइदिनुहुन्छ भनेको, हुन्छ भन्नुहुन्छ, ओके रेडी भएर बस म लिन आउँछु भन्नुभयो।
अँ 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 अँ
अनि त्यसपछि पहिलोचोटि त घर अगाडिबाटै लगिदिनु भयो होइन, त्यहीँ आएर अनि लगिदिनु भयो कि। लगेर मलाई त 1-1.5 घन्टा लाग्छ नि त थेरापी गर्न, बिचरा खाएको छ कि खाएको छैन, खाएर आएको भन्ने माथि गएर खानु हुँदो रहेछ। अनि त्यसपछि फेरि म त भोलि पनि आउनु छ भन्न थाल्यो होइन, फेरि भोलि पनि आउँछु भन्ने रेडी रेडी छु भन्ने।
अँ अँ
अनि त्यति बेला अलिअलि तपाईँ के छ के गर्नुहुन्छ भन्ने कुरामा यताउति त्यति बेला उहाँको पस्मिनाको बिजनेस थियो, अनि दिदीहरूसँग मिलेर गरिरहेको, त्यो गरिरहेको छु, अब म अस्ट्रेलिया जाने तयारीमा छु भन्नुहुन्थ्यो कि, अस्ट्रेलिया जानलाई रेडी हुनुहुन्थ्यो उहाँ। अनि त्यसपछि आएर जाँदै आउने जाने आउने क्रम भइसक्यो होइन। अनि घन्टौँसम्म कुर्ने, यो मान्छेले मलाई किन कुर्छ त यत्तिकै भने जस्तो हुन थाल्यो कि मेरो मनमा।
अँ केही न केही त परिहाल्छ नि।
परिहाल्छ, यो मान्छेले मलाई किन कुर्छ त, दिनदिनै किन गर्छ त, म पर्दैन भन्दा नि पुऱ्याउन आइरहेछ, केही न त केही त भइरहेछ भने।
अँ अँ
अनि त्यस्तै त्यस्तै गर्ने क्रममा चाहिँ अस्ट्रेलिया जाने भन्नुहुन्थ्यो, उहाँ चाहिँ रेडी हुनुहुन्थ्यो। अनि त्यसपछि एक दिन मलाई मेरो ढाड दुखेर मारो गीतको सुटिङ थियो, सुटिङमा गइरहेको थिएँ कि गएर आउँदा हो, त्यति बेला हाम्रो परिरहेको थियो, ल परिरहेको थियो होला सायद। अनि उहाँले मलाई ट्याङ्ग मेसेज पठाउनु भयो I love you भनेर भाइबरमा के, यस्तो घन्टी बज्यो होइन।
अँ आफूलाई मन परेको मान्छे।
मलाई मन परेको तर मैले भन्न सकेको थिएन, तर मुटुमा चाहिँ यस्तो ढ्याङ्ग्रो घन्टी बज्यो कि बहिनी होइन, मलाई त कस्तो त्यो दिनै अर्कै भए जस्तो लाग्यो।
अँ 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 रमाइलो नरमाइलो केही थाहा नपाए जस्तो।
कहिल्यै मलाई त्यस्तो भएको थिएन कि कस्तो जिरिङ त्यो अर्कै कस्तो न कस्तो भए जस्तो भयो आमा। त्यसको कति पछि मैले रिप्लाई दिएँ होइन।
अँ अँ ए वेटिङमा नि राख्नुभयो?
त्यसपछि आएर चाहिँ अनि I love you भनेर मुखले भने होइन कि, उसलाई पनि त अड लाग्यो होला।
होइन, म्यासेजमै।
म्यासेजमा भाइबरमा ट्याङ्ग I love you भनेर पठाउनु भयो, त्यो स्टिकर हुन्थ्यो नि त।
अँ
अनि त्यसपछि त्यसको कति पछि एकछिन यो के भइरहेछ भने होइन, अनि त्यसको कति पछि रिप्लाई दिएँ, त्यस्तै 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 भयो।
अँ
अनि उहाँले चाहिँ मलाई चाहिँ मन चोर्नलाई हो कि साँच्चीकै हो, कहिले चोभार घुम्न जाऊँ भन्ने, कहिले बन्दीपुर घुम्न जाऊँ भन्ने, कहिले नगरकोट घुम्न जाऊँ भन्ने होइन। अनि मैले के सोचेँ थाहा छ, यो केटीले मलाई घुमाएर छोड्छु भने होला, तँलाई चाहिँ मैले घुमाएर छोड्छु
छोटो अँ त्यति चाहिँ भन्नुभयो जस्तो लाग्छ मलाई तपाईँको स्वभावले चाहिँ। अँ
मनमा, यसले चाहिँ मलाई घुमाएर छोड्छु भन्दा चाहिँ तँलाई चाहिँ मैले घुमाएर छोड्छु भन्नु भन्थेँ होइन। अनि त्यसपछि के भयो भन्दाखेरि अब त्यस्तै त्यस्तै हुने क्रममा चाहिँ ठ्याक्कै भ्यालेन्टाइन डे आइरहेको थियो। म चाहिँ स्याङ्जाको, म त्यति बेला महिला मौसममा एकदम बिजी हुन्थेँ म, खासै टाइम हुन्थेन।
हजुर।
हाम्रो डेटिङ स्पोट भनेकै अब बाहिर भ्याली बाहिर हामी उहाँले जाऊँ भन्दा मेरो कहिले के छ कहिले के छ भनेर बाहना पार्थेँ, कार्यक्रम पनि हुन्थ्यो, म डर लाग्ने, म गएन कहिले पनि।
अँ
त्यही त यसले मलाई घुमाएर छोड्न लाग्यो होला भनेर जस्तो सोच्थेँ कि मैले चाहिँ घुमाउँछु पक्क भन्ने सोच्थेँ।
अँ
अनि त्यसपछि आएर हामी सिटी सेन्टरमा एकदम धेरै नयाँ फिल्म आउने नआउने, Hindi film, Madrasi film, Nepali film, totally dating स्पोटै त्यही हुन्थ्यो, कुनाको सिटमा गएर बस्ने। अनि त्यति बेला एउटा कुरा याद छ कि हामीसँग एउटा इन्डियनको जोडी हुनुहुन्थ्यो, इन्डियन जोडी।
हजुर।
अनि केटा मान्छे छ भने बुढा चाहिँ यता, म चाहिँ कुनामा बस्थेँ, केटी मान्छे भए त्यसरी बसिन्थ्यो। अनि आपका वाइफ हे भन उसले हिन्दीमा अँ भन्यो कि बिहा भएको थिएन हाम्रो, लभ परिरहेको थिएन त्यति बेला पनि।
अँ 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 अँ
त्यति बेला भने के कस्तो भने जस्तै भयो भन्छौँ कि हामी अझै पनि।
अँ
सोध्यो कि उसले, अनि बुढोले हो भन्नुभयो क्या है। अनि त्यसपछि आएर चाहिँ म उहाँ स्याङ्जा कार्यक्रम जाँदा भ्यालेन्टाइन डे आइरहेको थियो, एकदम टु मच लभ परिरहेको बेलामा। अनि मैले के भनेँ भन्दा उहाँले प्रस्ताव गर्नुभयो नि त अब बिहा गर्ने।
अँ
अनि फेरि उहाँको उमेर अलिक धेरै थियो, हामी अलि एज ग्याप छौँ 6-7 वर्ष।
ए हजुर।
अनि यो मान्छेले बिहा गरेको छ कि छैन, यहाँ त बिहा गरेको छैन भनेर सबैले बिहा गरेको छैन भन्छन्, अब गाउँमा के थाहा बुढी छ कि भन्ने टेन्सन के एकातिर टेन्सन।
ए राम राम राम, कहाँसम्म सोध्न लाग्नु भयो?
अनि म त पछिसम्म सोचेँ।
अँ
अनि त्यसपछि आएर ल यदि तपाईँले मलाई साँच्चीकै माया गर्नुहुन्छ भने घुम्नु जाने यस्तो कुराहरू नगर्नु बाहिर होइन, ठिक छ एकछिन कफी खाने चिया खाने त ठिक छ, यदि तपाईँले मलाई साँच्चीकै माया गर्नुहुन्छ भने मेरो स्याङ्जामा भ्यालेन्टाइन डेको दिन कार्यक्रम छ, त्यति बेला फेरि हाम्रो शिव हमाल पनि हुनुहुन्थ्यो कि कार्यक्रममा, हामी त्यो कार्यक्रम गरेर आउँछु, तपाईँ चाहिँ काठमाडौँबाट मलाई माया गर्नुहुन्छ भने ल त्यहाँ आएर प्रपोज गर्नु, हामी त्यहाँ भेट्ने पोखरामा भनेर लेक साइडमा ट्याक्क लाएर भनेको।
उहुँ, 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 अँ अँ
त मैले त्यत्तिकै मन चोर्नलाई भनेको थिएँ, तर हो रहेछ साँच्चीकै। उहाँ चाहिँ बिहान दिउँसो बेलुकाको फ्लाइटमा जानुभएछ पोखरा। हामी चाहिँ स्याङ्जा कार्यक्रम गयौँ। अनि मसँग शिव हमालसँगै पठाउमा आएको छौँ, फोन गराएको छ, फोन गराएको छ, ढिलो भयो उहाँ कार्यक्रम इन्टरभ्यू दिन लाग्यो फेरि होइन त्यो स्याङ्जामा।
हजुर।
अनि एकदम ढिलो भयो नि, टाइम लाग्यो। उहाँले फोन गराएर गराएर रिसाएर म त जान्छु अब यहाँ बसिसकेँ, म यहाँ होटल बुक गरेको छु भन्नु है, टेन्सन भइसक्यो।
उहुँ, ओहो! उम्,
अनि त्यसपछि आएर रातिको कति 8-9 भइसक्यो। अनि शिव हमाल हुनुहुन्छ, उहाँलाई कसरी तर्काउने, उहाँलाई फेरि एउटा दोहोरी साँझमा इन्भाइट रहेछ।
अँ अँ
उहाँ धन्न एउटा दोहोरी साँझमा चाहिँ उहाँ जानुभयो। उहाँ गएपछि चाहिँ बल्ल म चाहिँ गएँ होइन।
बाटो खुलो। अँ
अनि जाँदा त तलै आएर बस्नु भएको रहेछ, होटलदेखि तलै आएर बाटोमा कुरेर बस्नु भएको रहेछ।
अहँ,
अनि त्यसपछि गएँ होइन, अब डढाइ डढाइ गएको, जाँदा त पुरा सरप्राइज रहेछ, यति धेरै चक्लेट होइन, यति धेरै गिफ्टहरू अझैसम्म छ।
उहुँ, उम्, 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 अहँ,
अनि त्यो ओरिजिनल फुल भए सायद गलेर अब गइसक्थ्यो होला अहिलेसम्म, गलेर सुकेर, तर त्यो डुप्लिकेट फुल भएर अझैसम्म छ कि स्टिल, मैले पुस्दै राख्दै गर्छु होइन, गुलाबको फुल काठमाडौँबाट बोकेर।
ए अँ गइहाल्थ्यो नि त्यो त। अँ। कहिले कहिले ओरिजिनल कुराभन्दा डुप्लिकेट कुरा पनि महत्त्वपूर्ण हुने रहेछन् होइन?
हो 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 हो।
अँ।
अनि त्यसपछि चाहिँ तर उहाँले एकदम राम्रो मनले चाहिँ किन्नुभयो नि त, त्यो अहिलेसम्म छ। अनि उहाँले चाहिँ पुरा चक्लेट फुल काठमाडौँ यतिबाट यति ठुलो झोलामा चाहिँ बोकेर जानुभयो र जाँदा त पुरा सरप्राइज रहेछ मलाई त पुरा। त्यो केवाला फिल्ममा छ नि यस्तो गरेर यसरी नै प्रपोज गर्नु होइन। अनि त्यति गरेपछि त म सकिगयो।
हजुर। दिदी कस्तो लाग्छ यति बुझ्ने श्रीमान राम्रोको हातमा पर्नुभयो त्यति बेला तपाईँको होइन? सुख दुःख रमाइला सबै मिक्स भयो त्यति बेला, राम्रो मान्छेको हातमा परेर जिन्दगी अहिले एकदमै सुन्दर बनेको छ होइन?
हजुर
र त्यो टाइममा जीवनसाथीका मात्रै कुरा नगरौँ, अन्य साथीहरू यो क्षेत्रमा कस्ता कस्ता व्यक्तित्वहरूसँग तपाईँको भेट भयो?
हजुर। मेरो चाहिँ त्यति बेला एकदमै बेस्ट फ्रेन्ड पार्वती राई हुनुहुन्थ्यो, मेरो एकदम साथी। अहिले उहाँ अमेरिकामा हुनुहुन्छ, उहाँलाई एकदम धेरै मिस गर्छु मैले होइन।
उहुँ, अहँ,
यो फिल्डमा चाहिँ हाम्रो लभ परेको मलाई मात्रै थाहा थियो, अरू कसैलाई थाहा थिएन।
अहँ,
र अब यो काम गर्ने क्रममा सबैजनासँग भेट भयो होइन। अब कतिपय मान्छेहरू सेल्फिस स्वार्थी, कतिपय मान्छे इमान्दारिता, त्यही हो। अब आफू चाहिँ ठिक हुनु पर्यो। अब जस अरू कुराले त होइन, म धेरै सोझी इमान्दारिता भएको हुनाले गर्दा पनि कति ठाउँमा चाहिँ पैसाको मामिलामा म लुटिएँ भनौँ न, त्यही हो जिन्दगी।
उहुँ,
अब बुझ्दै जाँदाखेरि सबै कुरा सबभन्दा पहिला चाहिँ आफू भित्रबाट चाहिँ बलियो हुनुपर्ने रहेछ कि मुखको बाटो भरे म भित्र चाहिँ सोझी एकदमै, मुख चाहिँ बोल्न चाहिँ म एकदम कसैले मलाई सक्दैन, तर मनको चाहिँ म एकदमै सोझो इमान्दारी के इमान्दारिता, त्यो भएर नै अब अहिलेसम्म टिकिरहेको छु जस्तो पनि लाग्छ कहिलेकाहीँ।
ए अँ अँ एकदमै हजुर।
हजुर।
सङ्घर्षको टाइममा कतिको रुन पर्यो?
सङ्घर्षको टाइममा चाहिँ रुन चाहिँ अब रोइयो कहिलेकाहीँ होइन। अब कति धेरै दुःख हुन्थ्यो। अब एउटा एक प्लेट चाउचाउ खानको लागि 5 बजे नै, 7 बजे स्टेज चढ्नुपर्छ रेडी भएर, 7 7:30मा 5 बजे नै रुमबाट हिँड्दै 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 चाउचाउ खानलाई त्यति जानु पर्थ्यो।
उहुँ, उम्।
अनि कहिलेकाहीँ अब साथीभाइले चित्त दुखाइदिने, यस्तो भएन उस्तो भएन होइन। कहिलेकाहीँ अब साउले गाली गर्ने, हरेक कुराहरू हुन्छ नि त। रुन त रोइयो, धेरै रोइयो। अब रोएको चाहिँ म खासै देखाउँदिनँ मान्छेलाई, अब त्यति अब कहिलेकाहीँ अब धेरै इमोसनल भयो भने मात्रै हो होइन, तर रुन चाहिँ धेरै रोइयो।
पैसा कतिको आवश्यक पर्यो त्यो समयमा?
पैसा एकदमै आवश्यक, पैसा भएन भने तपाईँको यहाँ आफन्त, इष्टमित्र, तपाईँको मेन्टल हेल्थ पनि ठिक ठाउँमा हुँदैन जस्तो लाग्छ मलाई मेरो मामिलामा चाहिँ है। जब पैसा हुन्छ नि अनि ठिक छ कि सबै कुरा ठिक छ जस्तो लाग्छ। पैसा एकदमै भेरी इम्पोर्टेन्ट, पैसा, अनि त्यसपछि आएर मेन्टल हेल्थ, अनि त्यसपछि आएर परिवार, त्यसपछि आएर बल्ल अरू भन्छु म चाहिँ। अनि मेरो आफ्नो काम के, आफ्नो काम पेसा।
पेसा।
जब मैले कार्यक्रममा जान्छु, गीत गाउँछु, म उफ्रिन्छु, नाच्छु, पसिना बग्छ नि, पैसा आउँछ होइन, काम गर्छु, अनि मलाई एकदमै रिफिल हुन्छ के एकदम। जब म मेरो दिमागमा जिगज्याग भइरहेछ होइन, अलिकता गाह्रो भइरहेछ भने जब म कार्यक्रममा पर्फर्मेन्स नगर्दासम्म मलाई गाह्रो हुन्छ एकदमै। जब म पर्फर्मेन्स गर्छु त्यसपछि आएर म रिफिल हो कि मलाई आनन्द लाग्छ कि, त्यस्तो हुन्छ। त्यही भएर पैसा, आफ्नो काम चाहिँ मैले एकदमै पैसा, आफन्त, के भन्छ अरे, पैसा, आफ्नो मेन्टल हेल्थ, अनि त्यसपछि आएर काम, आफ्नो परिवार, त्यसपछि बल्ल अरू सोध्छु म चाहिँ।
एउटा जमत कस्तो छ भने फेरि मनी is nothing भन्ने पनि छ फेरि।
त्यो हुने मान्छेले मात्रै भन्ने हो।
पैसा केही होइन भन्ने पनि छ नि त यहाँ त, होइन?
हजुर, होइन, पैसा केही होइन भन्ने मान्छे त्यो हुने मान्छेले चाहिँ त्यो भन्ने हो कि। जब मान्छेसँग हुँदैन नि त्यो मान्छेलाई कसरी हुन्छ पैसा कमाउने भन्ने सोचाइ हुन्छ कि, हो कि होइन भन्नु त?
हो नि।
जबसम्म तपाईँसँग पैसा हुँदैन, पैसा नहुने तपाईँको आफन्तै घरभित्रैको मान्छेले कसरी हेर्छन्, कस्तो सोच्छन् भन्ने कुरा त्यो म भोग्ने मान्छेलाई मात्र थाहा छ। मेरो लाइफमा मैले भोगेको कुरा चाहिँ त्यो हो, पैसा चाहिँ कमाउनै पर्छ।
अझ छोरी मान्छेले।
हजुर, अझ छोरी मान्छेले।
अब हामी अलिकति सफलतातिर ढल्क्यौँ।
हजुर
सबैको लोकप्रिय हुनुहुन्छ, कुशल हुनुहुन्छ, चर्चित हुनुहुन्छ, देश विदेश भ्याइ नभ्याइ छ तपाईँलाई महोत्सव, मेला महोत्सव।
हजुर।
त्यहाँ जाँदा तपाईँलाई हेर्दा, तपाईँलाई भेट्दा दर्शकहरूले कस्तो के कुरा भन्नुहुन्छ, कस्तो सुझाव पाउनुहुन्छ दर्शकबाट, कतिको माया पाउनुहुन्छ?
सुरुमा त त्यहाँ जाने बित्तिकै फोटो खिच्न आउनुहुन्छ, अनि तपाईँलाई त आन्टी भनेको दिदी पो हुनुहुँदो रहेछ भन्नुहुन्छ। किनभने
कहाँ परे यस्तो ठ्याक्कै सम्झिँदा?
मेरो त्यो कति पशुपति दाईसँगको दुई चारवटा गीतहरूमा चाहिँ हामी आफै अभिनय गरेका छौँ, साडी लगाएर होइन, पानीपुरी बोकेर, अनि त्यो साडी लगाएर खासै मेकअप पनि राम्रो छैन त्यहाँनिर, हल्का ऊ हुनु परेको छ होइन, चटपट व्यापार गर्ने, सेलरोटी गर्ने, अनि त्यो बेलामा त्यस्तै छुच्ची टाइपको त्यस्तै खालको रोल थियो। त्यो अनुसार मैले गेटअप गरेँ, अनि मान्छेहरूले मलाई अलिकति बुढी सोच्नु हुँदो रहेछ, तर म चाहिँ अझै तरुनी भन्दाखेरि के अरे मलाई त आन्टी जस्तो लाग्थ्यो, अझै दिदी जस्तो, तपाईँ त धेरै डिफ्रेन्ट हुनुहुन्छ भन्नुहुन्छ होइन कतिपयले। अनि त्यहाँ चाहिँ कस्तो अर्कै देखिने, यहाँ बाहिर भेट्दा हजुर रियलमा राम्री हुनुहुन्छ, रियलमा राम्रो लाग्यो भन्ने, अनि पछि पर्फर्मेन्स गरिसकेपछि कस्तो राम्रो लाग्यो।
तपाईँलाई स्क्रिनमा भन्दा रियलमा राम्री देख्यौँ
अनि फेरि उहाँहरूले भन्नुहुन्छ कि मलाई धेरैजना कलाकारसँग भेटघाट भयो, चिनजान भयो होइन, तर तपाईँ जस्तो सरल, सबैजनासँग मिल्ने, घुलमिल हुने यस्तो कलाकार चाहिँ भेटिनँ भन्नुहुन्छ। सबैजनालाई भन्ने नै यही होला हुन त होइन, तर त्यस्तो माया दर्शाउनुहुन्छ, मलाई एकदम खुसी लाग्छ।
हजुर,
टिकटक बनाउन आउँछन् आजभोलि त झन् होइन, एकदम खुसी लाग्छ। जे होस् अब अहिले मैले राम्रो राम्रो हिट नम्बरवाला गीत दिन नसके पनि अब पहिलाका गीतहरू नै अहिलेसम्म कभर गरिरहेको रहेछ, राम्रो बेलामा मैले राम्रो गीतहरू गाएको रहेछु भने जस्तो चाहिँ फिल हुन्छ।
राम्रो सपना देखेछु भन्ने लाग्छ?
हजुर, त्यो पनि लाग्छ। किन भन्दाखेरि तपाईँले कस्तो सपना भन्नुभयो? तपाईँले भविष्यको सपना भन्नुभयो कि?
भविष्यको सपना, हजुर, भविष्यको सपना।
ए म त दुईवटा सोचेँ कि आज राति राम्रो सपना देखेँ भनेर।
रातिको सपना सोचिनँ मैले।
त्यो सपना चाहिँ अब मलाई चाहिँ गायिका नै बन्नु थियो, बने। त्यसपछि आएर हिट हुनु मात्रै पनि ठुलो कुरा होइन, टिक्नु ठुलो कुरा रहेछ भन्ने कुरा नि सिकेँ, अहिले सिकिरहेको छु होइन।
हजुर।
जे होस् अब हामीलाई यो क्षेत्रमा लागेर चाहिँ एउटा खुसीको आनन्दको कुरा चाहिँ मान्छेले चिन्ने होइन। कतिपय ठाउँमा फेरि अलिकति गाह्रो हुन्छ, फेरि यो कसैले नचिन्ने भए पनि हुन्थ्यो होइन, मास्क लगाएर नहिँड्न पऱ्यो हुन्थ्यो आनन्दले होइन भन्ने हुन्छ नि त। त्यो गर्दा चाहिँ कहिलेकाहीँ गाह्रो हुन्छ, नत्र भने कति ठाउँमा चाहिँ काम बन्छ कि चिनेको कारणले गर्दाखेरि धेरै ठाउँमा नबन्ने कामहरू पनि बनिरहेको हुन्छन् होइन, धेरै सजिलो सहज पनि हुन्छ। त्यही हो, अब मेरो नामबाट बुवा आमाहरू चिन्नु भएको छ, बुवा आमालाई सजिलो भएको छ, सहज भएको छ सबैजनालाई, त्यो नै मलाई खुसी लाग्छ।
आमाको कुरा निकालिहाल्नुभयो, बाबा आमाको।
हजुर,
आमालाई कसरी लिनुहुन्छ यहाँले? आमालाई सम्झिँदा कसरी सम्झिनुहुन्छ आमा शब्द?
आमा शब्द त यो शब्दै छैन होइन। यसमा चाहिँ आमा भन्ने त मेरो अब हामीलाई यति ठुलो संसार देखाउनु भयो, आमा भन्ने कस्तो रहेछ भन्ने कुरा मैले आफू पनि आमा बनिसकेपछि बुझेँ होइन, कति गाह्रो हुँदो रहेछ। अब अहिले हामीलाई सिएस गरेको भएर गाह्रो भयो, हर्मोन चेन्ज भएर गाह्रो भयो भन्छौँ, ऊ बेलामा 12-13वटा छोरछोरी जन्माउँदा कति गाह्रो भएको थियो होला होइन।
कसरी हो।
आमा त एकदमै महान, एकदम ठुलो आमा। त्यसपछि आएर बाबाको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका छ। उहाँहरूलाई त केही ओड नै छैन, शब्दै छैन। उहाँहरूलाई त मेरो सधैँ शिरमाथि राख्छु। अनि त्यसपछि भगवान्लाई मान्छु, बाबुआमा भगवान्। आज चाहिँ फोन गर्न पाएको छैन, हिजो फोन गरेर दिनमा एकचोटि फोन गर्छु, कहिले बिहान बेलुका भ्यायो भने, नत्र भने दिनमा एकचोटि फोन गरेर काममा हिँड्ने हो। तर अझ आमासँग चाहिँ जस मैले बच्चा जन्माइसकेपछि चाहिँ अझै धेरै क्लोज भएको म, नत्र मनको कुरा भन्न अलिकता अड लाग्ने। हामी अलिकति एजमा ग्याप छौँ। मेरो आमाले 12वटा सन्तान जन्माउनु भएको, म 11औँ पछिको चाहिँ म हो।
12वटा।
तर हामी चाहिँ अहिले बचेका चाहिँ 7 भाइ बहिनी छौँ। अनि कति गाह्रो भयो होला होइन, कस्तो भयो होला हामीलाई एउटा जन्माउँदा त्यस्तो भएको, कति मेन्टल स्ट्रेस भयो होइन, आमाहरूलाई कस्तो भयो होला। त्यो भएर चाहिँ आमा त बहुत महान, महान आमा। मेरो आमा बुवा चाहिँ अहिले बुढो हुनुभयो, अस्ति भर्खर पनि आएर मैले आमाको खुट्टा भाँचेको थियो, त्यो स्टिलको not, still छ भित्र, नट खोलेर चाहिँ पठाएँ, अलि गाह्रो छ। अनि बुवाको चाहिँ आँखाको अपरेसन बिग्रेको भएर लेन्स झरेको भएर फेरि अपरेसन गरेर पठाएँ होइन। चेकअप गर्न बोलाउँछु अनि फेरि पठाउँछु होइन। खासै अब यहाँ सुर्खेत नै हुनुहुन्छ, अनि यहाँ आएर बस्नुहुन्छ त्यस्तै 10-15 दिन, एक महिना बस्न सक्नुहुन्न, फेरि जानुहुन्छ।
सुर्खेत नै हुनुहुन्छ आमा?
तर मैले चाहिँ आमा बुवा बुढो नभइदिएको भए हुन्थ्यो, भर्खरकै भए हुन्थ्यो जस्तो फिल हुन्छ के। कस्तो पिर पर्छ कुरा छोडिदिनु न,
पर्दो रहेछ दिदी त्यो त।
किनभने म कान्छी छोरी अनि बुवाआमा बुढो हजुरआमा हो भन्छन् के, अनि मलाई कस्तो रिस उठ्छ। तर मैले कन्ट्रोल गर्छु, होइन आमा हो। पहिला सुरुमा लाज मान्थेँ म, पहिला पहिला भर्खर यङ अवस्थामा सुर्खेत बजारतिर जाँदाखेरि हजुरआमा हो भन्छन् भनेर लाजले त्यो सँगै नहिँड्ने त्यस्तो टाइपको थियो कि। अहिले मैले लाज मान्ने कि, अब अहिले त मैले बुझेँ नि त, सँगै जाँदा होइन मेरो आमा हो, मेरो आमा बुवा हो भन्छु, राम्रोसँग यताउति सम्झाइ बुझाइ गर्ने हो।
आमासँगै नहिँडिने।
तर बुढो बुवा आमा बुढो भएको देख्दा चाहिँ अझ कति ठाउँमा भर्खर यतिसम्म भएको छ, मेरो बेबीले गर्दा मैले कति ठाउँमा घुमाउन डुलाउन पाइनँ, पोखरा जाने एकदम रहर छ, कति ठाउँमा चन्द्रगिरीसम्म त लगेँ होइन, यता त सबै मनोकामना पनि लगेँ, तर अहिले खुट्टाले हिँड्न मिल्दैन आमालाई होइन। अब मान्छेले त्यही त भन्नुहुन्छ, पैसा हुँदा चाहिँ खान मिल्दैन, पैसा नहुँदा खान मिल्दा चाहिँ पैसा थिएन भन्ने जस्तै अब आमा बुवालाई अहिले हिँड्न मिल्दैन।
खाना हुँदा
त्यो हुनाले गर्दाखेरि चाहिँ हे भगवान्, मेरो आमा बुवा चाहिँ बुढो नभइदिए हुन्थ्यो, रोग नलागे हुन्थ्यो, सधैँभरि यत्तिकै भइदिए हुन्थ्यो भन्ने जस्तो चाहिँ हुन्छ मलाई चाहिँ। एकदम बुवा आमाको लागि प्रे गरिरहेको हुन्छु मैले भगवान्सँग।
पक्कै पनि। दिदीबहिनी दाजुभाइ कतिजना त?
दिदीहरू मेरो 2जना हुनुहुन्छ अनि दाईहरू 4वटा।
दाईहरूसँगै हुनुहुन्छ आमा?
दाईहरू सँगसँगै हो। जस बुवाको चाहिँ अलिकति किराना पसल छ त्यहाँ गाउँमा सानो,
ए अँ अँ अँ, अझै पनि व्यापार गर्दै हुनुहुन्छ बुवा?
गर्ने
वाउ, अँ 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 अँ।
बुवा चाहिँ, आमा चाहिँ अलि सक्नुहुन्न, बुवाले चाहिँ गर्नुहुन्छ।
गाउँतिर जाँदा अहिलेको टाइममा तपाईँलाई कसरी लिनुहुन्छ? अब ए जानकी तारा मगर आएको छ अरे काठमाडौँबाट फलानाको छोरी भनेपछि भेट्न आउनेको लर्को कति हुन्छ?
भेट्न त एकदमै आउनुहुन्छ सबैजनाले, कहिले आएको भन्नुहुन्छ, भेट्न आउनुहुन्छ। अब टाइम धेरै हुँदैन, म त त्यस्तै वर्षमा एक दुईचोटि पुग्छु घरमा, पुग्यो भने बुवा आमा यताउति भेट्दा ठिकै हुन्छ। जस गाउँबाट मान्छेहरू भेट्न आउने, कहिले आएको भन्ने जस त्यस्तो भइरहेको हुन्छ।
यति बेला चाहिँ हामीले तपाईँको गीत कार किनेर ल्याउँ सुनौँ, हुन्छ?
हजुर हुन्छ।
सुरु गर्नुहोस् त।
यो चाहिँ मेरो पहिलो तिजको गीत, आदरणीय दाजु पशुपति शर्मा दाईको लय शब्दमा उहाँ र मैले गाएको गीत, र मैले सोचेभन्दा धेरै सफलता पाएको दाईलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। बल्ल अहिले बुझ्दै गएँ कस्तो रहेछ बानी, 2 रुपियाँ झिक्न परे सातो पुत्लो जानी, मेरो माया छ भने माया कार किनेर ल्याऊ, मोटरसाइकल झ्याउ हुन्छ माया कार किनेर ल्याऊ, घाम लाए धुलो उड्छ पानी परे रुझाउँछ माया मोटरसाइकल झ्याउ, हे कार किनेर ल्याऊ मेरो माया कार किनेर ल्याऊ। Thank you.
तपाईँको मुखबाट आज म यसरी तपाईँ र मेरो भेट हुनु पनि मेरो भाग्य हो, सौभाग्य नै भन्छु, किनभने तपाईँको यही गीतमा म क्लास 8 कक्षामा पढ्थेँ होला म, साँच्ची नै 8 कक्षामा पढ्दा म डान्स गरेको गीत हो क्या यो तिजको टाइममा।
साँच्ची हो र?
म तपाईँलाई पहिला पनि भेट्दाखेरि भन्छु भनेको थिएँ, त्यो समय त्यति बेला मिलेन, लाइब्रेरीमा भेट भएको हो हाम्रो है, त्यति बेला समय मिलेन।
हजुर।
कतिपय कुराहरू कस्तो हुँदो रहेछ भने म यहाँसम्म म पनि आउँछु भन्ने सोच थिएन नि त दिदी।
तपाईँको चाहिँ मैले पनि अब भन्नुपर्दा धेरै राम्रो प्रगति भएको देखिरहेको छु कि। हामी 2-3 वर्ष अगाडि कता लाइब्रेरी गाउँदा भेट भएको थियो, त्यसपछि आएर ब्याक टु ब्याक तपाईँले धेरै राम्रो कामहरू गरिरहनु भएको छ, मैले हेरिरहेको छु।
हो दिदी, सारङ्गीमा भेट भयो।
अब म चाहिँ पोहोर एउटा इन्टरभ्यू भन्नुभएको थियो, त्यो बेला आउनु पाएँ, त्यसको लागि अहिले पनि सरी होइन।
हजुर।
त्यो बेला मैले तपाईँलाई भने नि अलिकता मेन्टल स्ट्रेसले गर्दा पनि मलाई अलिकता धेरै ठाउँहरूमा क्यान्सल गर्थेँ कि, तर तपाईँको धेरै राम्रो भइरहेको छ, राम्रो प्रगति भइरहेछ।
बुझेँ दिदी।
अब तपाईँ 8 क्लासमा हुनुहुन्थ्यो मेरो पहिलो गीत निकाल्दा भनेपछि अहिले अब सँगै छौँ होइन।
हो नि।
एकदम मलाई पनि खुसी लाग्छ तपाईँहरू जस्तो युवा, जुझारु युवाहरूसँग यसरी नयाँ इनर्जी लिन पाइन्छ होइन, यसरी काम गर्न पाउँदाखेरि मलाई पनि एकदम खुसी लाग्छ। तपाईँलाई पनि एकदमै धेरै कङ्ग्रेचुलेसन, अझ धेरै अगाडि बढ्दै जानु मेरो शुभकामना भन्न चाहन्छु।
धन्यवाद, तपाईँलाई एकदमै आभारी छु होइन। एकैचोटिमा आइदिनु भयो दिदी भोलि भने मैले हिजो नै तपाईँलाई खबर गरेको।
मलाई थाहा छ, मैले बिर्सेको छैन, पोहोर चाहिँ मेरो त्यस्तै भएर मैले आउनु पाइनँ, धोका दिएको जस्तो भयो, तर म त्यो मान्छे चाहिँ होइन है, त्यो समय चाहिँ खराब थियो, म चाहिँ त्यो मान्छे होइन भन्नलाई चाहिँ म जसरी पनि यहाँ आउँछु भनेर आएँ कि।
हुन्छ, हामी यति बेला सफलतातिर नै ढल्क्यौँ अलिकति। कतिवटा देश विदेश
देश विदेश चाहिँ म त्यस्तै दोहोऱ्याइ तेह्राइ गरेर 4चोटि गएको छु मलेसियामा त, 12-13वटा जति पुग्यो होला। अब त्यस्तै हो, अब फेरि पनि जाँदैछु।
कस्तो कतिको फरक पाउनुभयो दिदी? भनौँ न नेपालको मेला महोत्सवमा हिँडिरहेको चेली बाहिरतिर तपाईँलाई कतिको स्वागत कसरी गरिँदो रहेछ, त्यहाँको माहौल कस्तो रहेछ, गीत सङ्गीतलाई प्रेम गर्ने त्यहाँका दर्शक अनि त्यहाँका शुभचिन्तक कस्तो हुनुहुँदो रहेछ, कस्तो फिल आयो?
नेपाली त नेपाली नै हो होइन, नेपालीले बोलाएर हामी जाने हो, तर धेरै फरक हुँदो रहेछ। नेपालमा अब नजिकको तीर्थ हेला भने जस्तो हुन्छ, मेला महोत्सवमा त गइन्छ, गीत गाइन्छ, आइन्छ, त्यहीँ हुन्छ होइन, खासै त्यस्तो हुँदैन, मतलबै हुँदैन नि त, महत्त्व हुँदैन। जब हामी विदेशको कार्यक्रममा जान्छौँ यति धेरै सम्मान गर्नुहुन्छ, यति धेरै माया गर्नुहुन्छ होइन। म त लगभग अब ठुल्ठुलो देशहरू सबै ठाउँमा गएको छु। पहिला सुरुमा बेल्जियम, युरोप कन्ट्री गएको होइन, विश्व मगर सङ्घले मलाई निमन्त्रणा गर्नुभएको थियो, त्यहाँ यति धेरै माया सम्मान पाएँ मैले। त्यसपछि आएर युके, जापान, अब लगभग सबै ठाउँमा एकदम धेरै के युके गएर 3 महिना बस्दा पनि घर आफन्तहरू पनि हुनुहुन्थ्यो र घरमा अब कलाकारलाई मेरो घरमा राख्ने, मेरो घरमा राख्ने त्यस्तो हुने के, एकदम आफ्नो काममा जानुहुन्छ होइन, 12 घन्टा 15 घन्टा कति होइन, त्यस्तो काम गरेर आएर पनि कलाकारलाई बिचरा त्यस्तै राम्रो साथ सपोर्ट रेस्पेक्ट। अब टाइम समय ठुलो हो नि त त्यहाँ विदेशतिर त, समय एकदम समय टाइमको एकदमै ख्याल गर्नुपर्ने ठाउँ हो, तर पनि कलाकार भनेपछि एकदमै सम्मान गर्ने, त्यो चाहिँ एकदमै उहाँहरूलाई म एकदम मनैदेखि नै चाहिँ विदेशमा बसेर पनि नेपाली कलाकारहरूलाई बोलाएर जति पनि हाम्रो देश विदेशमा बस्नुहुने दाजुभाइहरूले चाहिँ कार्यक्रम गर्नुहुन्छ नि, उहाँलाई त म एकदमै सेल्युट गर्न चाहन्छु होइन, एकदमै खुसी लाग्छ मलाई चाहिँ।
हो नि एकदम।
त्यति बेला चाहिँ विदेशमा गयो भने चाहिँ ओहो म त ठुलै मान्छे रहेछु भने जस्तो फिल चाहिँ हुन्छ फेरि। हजुर, जता गए पनि के, जता गयो भने मान सम्मान, अनि फेरि गिफ्ट पनि दिने चलन हुँदो रहेछ होइन।
कति मैले पनि देख्छु, कति अहिले हामीले हेरिन्छ नि त, कति धेरै गिफ्टहरू बोकेर आउने, त्यहाँको माहौल होइन, टिकटकमा देख्न पाइन्छ, युट्युबमा देख्न पाइन्छ
हजुर, मैले पनि धेरै गिफ्ट लाएँ, त्यो कुरा म पनि भाग्यमानी।
है।
अहिले त मलाई हिजो एकजना भाउजूले युकेबाट फोन गरेर तपाईँलाई कुन कपडा पठाइदिनु, एक करोड हुँदैन भाउजू प्लिज नपठाउनु, मलाई पुग्यो भनेको, अनि भन्नु न कलर पठाउनु भन्दै हुनुहुन्थ्यो हिजो मात्रै के।
आहा
अब एकदम युके पहिला बसेर आएको, म त जापानतिरबाट पनि दिदीहरू हुनुहुन्थ्यो होइन, धेरैजनाले माया गर्ने नानी, मलाई मात्रै होइन, मैले बच्चा पाइसकेपछि मेरो छोरीलाई पनि अहिलेसम्म लाउँदैछ भने गिफ्टहरू के, त्यो त मेरो कारण हो नि त, मेरो हस्बेन्डलाई, मेरो उसलाई हङकङबाट उता उताबाट धेरै ठाउँबाट के, धेरै बेल्जियमबाट, युकेबाट, जापानबाट, हङकङबाट अब जति पनि हुनुहुन्छ होइन, सबै ठाउँ गिफ्ट के एकदम धेरै।
हो नि।
म पहिला जहाँ गएर आएँ उहाँ एकदम फ्यामिली वातावरण बन्यो, सबैजनालाई माया गर्ने, सपोर्ट गर्ने। मेरो त जीविका छोरी जन्माएपछि चाहिँ मैले धेरै कपडा किन्नै परेन, त्यस्तो गिफ्ट मात्रै धेरै।
अब आउने पिँढीलाई चाहिँ कसरी आऊ भन्नुहुन्छ, कति सिक भन्नुहुन्छ, गीत सङ्गीतप्रति साधना कति गर भन्नुहुन्छ?
अब आउने पिँढीलाई चाहिँ मैले अब मेन त आफूले मेहनतै गर्नुपर्छ होइन, साधना त गर्नुपऱ्यो।
सबैभन्दा पहिला आफ्नो साधना गर्नु होइन, सबै कुरा बुझेर परिपक्व भएर चाहिँ आउनु होला, किनभने अहिले माध्यमहरू धेरै छन्। एउटा टिकटक बनाएर अलिकति राम्रो केही गरेर हालिदिनु भयो भने त्यहाँ पनि भाइरल हुन्छ, युट्युबमा गएर अलिकति इन्टरभ्यू दिने केही गऱ्यो भने भाइरलै हुन्छ। अहिलेको सजिलो छ, तर चाहिँ धेरै सिकेर अलि राम्रोसँग उत्तिखेर हिट भएर उत्तिखेर प्लान हुने गरेर भन्दा पनि लङ लास्टिङ सोचेर आउनु होला भन्न चाहन्छु। हामीले धेरै दुःख पायौँ, तपाईँहरूले चाहिँ त्यति धेरै दुःख छैन, तर मेहनत चाहिँ गर्नै पर्यो होइन। हामीले धेरै कुरा थियो नि त त्यति बेला त होइन, तर अहिले चाहिँ एकदमै सजिलो छ। त्यसैले गर्दाखेरि एकदमै राम्रोसँग मेहनत गरेर आउनु होला। तपाईँहरू सबैजनालाई welcome छ हाम्रो इन्डस्ट्रीमा भन्न चाहन्छु म चाहिँ।
अब हामी जाँदा जाँदै केही रमाइला रमाइला प्रश्न लिएर उपस्थित छु।
हजुर, पानी पिउन मिल्छ?
मिल्छ, एकदम मिल्छ, यो त हाम्रो दिदीबहिनीको गफ गाफ हो, यसलाई त्यस्तो धेरै उसमा लिँदै नलिनु।
ओके।
पहिलो प्रश्न रहेको छ, तपाईँको नजिकको साथी को हुनुहुन्छ?
नजिकको साथी
हजुर।
एकदम
एकदमै के सम्झे मलाई अप्ठ्यारो परिहाल्यो भने मैले साथी भनेर सम्झिने नाम तपाईँको के?
मेरो साथीहरू चाहिँ अहिले एकदमै नजिकको साथी मेरो इन्डस्ट्रीको कि इन्डस्ट्री बाहिरको?
तपाईँको क्लोज साथी, तपाईँलाई सम्झिहाल्ने झट्ट
मेरो चाहिँ अहिले अमृता गुबाजु मेरो साथी, मेरो छोरीको साथीको मामु मेरो पनि साथी, अनि त्यसपछि आएर निरु तिमल सिन्हा, ऊ पनि मेरो बच्चाको साथीको मामु। एकदमै मैले अब अलिकति केही पर्यो, हुन त धेरैजना हुनुहुन्छ, तर पनि उहाँहरूलाई चाहिँ किन सम्झन चाहन्छु भन्दाखेरि मलाई केही भइहाल्यो भने उहाँहरूलाई सम्झ्यो भने पुग्छ क्या, त्यो सल्भ हुन्छ क्या, त्यस्तो
साथीको मामलामा चाहिँ तपाईँ लक्की।
लक्की छु।
अब दोस्रो प्रश्न रहेको छ, घुम्न मनपर्ने ठाउँ, एकदमै तपाईँलाई गइरहन मनपर्ने ठाउँ।
गइरहन मनपर्ने ठाउँ, गइरहने ठाउँ चाहिँ अहिलेको लागि चाहिँ हाल व्हाइट गुम्बा हो। हामी बुढाबुढी कहिलेकाहीँ बच्चा कहिले फ्यामिली, त्यस्तो अब त मुड स्विङ हुने बित्तिकै ल जाऊँ भनेपछि गइहाल्ने ठाउँ, नजिक पनि राम्रो पनि, त्यहाँ खाना पनि एकदम राम्रो छ, प्रमोसन गरिदिए जस्तो भयो होइन।
हजुर। राम्रो कुरालाई राम्रो भन्नु पाइयो त।
हजुर, त्यहाँ गइरहेको हुन्छौँ। अनि जान त अब नगरकोट पनि गइरहेको हो होइन, तर नजिक एकदमै गइरहने ठाउँ त्यो हो व्हाइट गुम्बा।
मनपर्ने कलाकार
मनपर्ने कलाकार सबैजना हुनुहुन्छ, यो चाहिँ तपाईँले धर्म सङ्कट पार्नुभयो।
होइन, तपाईँलाई बच्चैदेखि या मैले यो जस्तो कोबाट प्रभावित हुन्छ नि त एउटा?
बच्चैदेखि चाहिँ अब सबैजना उत्तिकै हुनुहुन्छ, सबैजनालाई सम्मान व्यक्त गर्न चाहन्छु। तर म चाहिँ आफू लोकदोहोरी फिल्डको हुनाले गर्दाखेरि आदरणीय दिजु बिमा कुमारी दुरालाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु।
आहा, ल मेरो पनि सम्मान छ दिदीलाई।
फेभरेट
अनि तपाईँले पाउनुभएको पहिलो उपहार?
पहिलो उपहार जे पनि
पाउनुभएको जे पनि हुनसक्छ,
पहिलो उपहार भन्नाले कार्यक्रममा जाँदाखेरि
कार्यक्रममा होस् या अन्य कुनै तपाईँको जन्मदिनमा होस्, ठ्याक्क तपाईँले सम्झिएको, तपाईँले पहिलो उपहार पाउँदा सम्झिएको पल भन्न सक्नुहुन्छ?
अब त्यो चाहिँ मैले सुनहरू नै सम्झेँ।
भिनाजुलाई नै सम्झ्यो क्या हो गर्दै गर्दै?
भेनाजुले नि मलाई अब भ्यालेन्टाइन डेमा त गिफ्ट दिनुहुन्छ, त्यो त हाम्रो माया, हाम्रो त्यो बुढाबुढीको सम्बन्ध भइहाल्यो होइन। तर म कार्यक्रममा जाँदाखेरि पहिलोपटक म कतारमा कार्यक्रममा जाँदाखेरि एउटा के संस्थाले चाहिँ मलाई एउटा सुनको औँठी दिनुभएको थियो पहिलोपटक, त्यो एकदमै नबिर्सिने होइन।
वाउ,
त्यसपछि आएर युकेमा जाँदाखेरि मलाई भेरी समाजले चाहिँ एउटा सुनको सिक्री दिनुभएको थियो 1.5 तोलाको, त्यो सम्झिन चाहेँ। त्यसपछि आएर स्टिल मैले यो हातमा लगाइरहेको छु, यो चाहिँ मलाई
क्यामेरामा अलि फोकस गरिदिनु होला भने जस्तो।
कुल दाई र पबी भाउजूले दिनुभएको यो औँठी चाहिँ युकेमा जाँदा यो पनि यही हो। अब अरू त धेरै छन्, अनगिन्ती छन् गिफ्टहरू, सबैले दिनुभएको छ, तर चाहिँ सम्झिने झट्ट सम्झिने
विशेष विशेष अहिले झट्ट दिमागमा आइहालेको भने यहाँको नजरले हेरेरै नथाक्ने चिज।
मेरो नजरले हेरेर नथाक्ने त मेरै छोरी हो, छोरी अनि त्यसपछि बुढा।
हेरेरै नथाक्ने। पहिलो स्टेज पर्फर्मेन्स कहाँ गर्नुभएको थियो याद छ?
सबैभन्दा पहिलो स्टेज पर्फर्मेन्स सबैभन्दा पहिलो मेरो स्याङ्जा थियो जस्तो लाग्छ मलाई।
मेरो जन्मठाउँ।
हजुर, त्यहाँ एउटा मेला एकादशी लाग्दो रहेछ नि त, चापाकोटभन्दा उतापट्टि एकादशी। त्यो बेलामा अब फर्स्ट टाइम ट्र्याकमा गएको, ट्र्याक फुस्केर यति धेरै गाह्रो भएको थियो होइन, हाँस्दा आजभोलि कस्तो हाँसो लाग्छ कि। अनि चन्न शर्मा आदरणीय दाजु चन्न शर्मा दाइले मलाई त्यहाँ भनिदिनु भएको थियो। अनि पहिलोपटक भए पनि एकदमै सम्झिने लायकको एकदमै राम्रो भयो, रमाइलो भयो। 2 दिन कार्यक्रम गरियो, राम्रो भयो स्टेज कार्यक्रम। पहिलोचोटिमै सबैजना मलाई फेरि राम्रो गर्नुभयो। स्टेज ट्र्याक फुस्केको मलाई याद भयो, अरूलाई थाहा भएन। राम्रो प्रशंसा गर्नुभयो सबैजना। 2 दिनको कार्यक्रम थियो। सङ्गीता थापा दिदी, भगवान भण्डारी दाइहरूको नजिक नजिक हो क्या त्यो। अनि सबैजनाले चाहिँ कस्तो राम्रो, वा कस्तो राम्रो पर्फर्मेन्स भन्यो कि फर्स्ट टाइम पनि। अनि त्यहाँदेखि मलाई एकदम ऊर्जा मिल्यो कि त्यस्तो।
किताब कतिको पढ्नुहुन्छ?
किताब पहिला पढ्थेँ, अहिले चाहिँ धेरै अल्छी भएको छु। अहिले चाहिँ पढेको छैन मैले त। अहिले त मोबाइल धेरै पढ्छु।
मोबाइल धेरै पढ्छु, टिकटक धेरै पढ्छु भन्नु न।
हो, टिकटक धेरै पढ्छु, मोबाइल धेरै पढ्छु। अहिले छैन भने पहिला चाहिँ मैले एकदम पढ्थेँ। तर म नानी जस पेटमा हुँदा पनि म चाहिँ त्यो बुकहरू बोकेर हिँडेर आउँथेँ, कार्यक्रममा जाँदाखेरि पढ्नुपर्छ भनेर बुकहरू हिँडेर आउँथेँ। पहिला धेरै पढेँ हो, अहिले चाहिँ धेरै भयो पढ्नै पाएको छैन। खै के भयो के भयो, टाइममै मैले मिलाउन पाइनँ।
ल अन्तिम प्रश्न, यदि म गायिका नबनेको भए के बन्थे जस्तो लाग्छ?
हजुर। म चाहिँ गायिका नबनेको भए जस राम्रो व्यापारी चाहिँ हुन्थेँ जस्तो लाग्छ। किनभने मेरो कलाकारिता क्षेत्र अलावा अर्को मैले केही रोज्नु पऱ्यो भने पनि मनपर्ने भनेको मेरो व्यापार बिजनेस होइन।
मनपर्ने?
एउटा राम्रो अब जेसुकै भए पनि किराना होइन, अथवा केही जे गरे पनि मैले चाहिँ एउटा व्यापार चाहिँ गर्ने मेरो इच्छा मनदेखिको।
अन्तिममा छौँ, कुनै गीत?
कुनै गीत भन्नाले अब छपै माइलै हुन्छ।
हुन्छ।
यो चाहिँ आदरणीय खेम सेन्चुरी भाइको लय शब्दमा उहाँ र मैले गाएको गीत गाउन चाहन्छु। हे दायाँको गाला बायाँको गाला, दायाँको गाला बायाँको गाला, सबै मायालाई लै सबै मायालाई, सबै मायालाई लै सबै मायालाई। हे म तिम्रै हुम्के मेरो काला, म तिम्रै हुम्के मेरो काला, छप्पै मायालाई लै छप्पै मायालाई, छप्पै मायालाई लै छप्पै मायालाई। Thank you.
यहाँको समयको लागि एकदमै आभारी छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, एकदम बोलाइदिनु भयो होइन। अब मैले अघि नै पनि भनिसकेँ, पोहोर पोहोर टाइम दिनु नपाएको, अहिले चाहिँ म एकदमै टाइममा आएँ होइन। टाइममा नआए पनि जस जामले गर्दा
टाइममै आउनुभयो, कहिले कहिले त्यो तलमाथि त भइहाल्छ नि।
भोलिको चाहिँ जस पक्का गरेँ।
एकदमै।
बोलाइदिनु भयो तपाईँले पनि एकदमै धेरै धेरै धन्यवाद। र यो नयाँ स्टुडियो तपाईँको आफ्नै प्रतिमा गैरे पोडकास्ट, हजुर युट्युब च्यानलबाट पोडकास्ट चाहिँ सुरु गर्नुभएको छ।
युट्युबबाट।
यसको लागि तपाईँलाई पनि एकदमै धेरै बेस्ट विसेस है, एकदमै राम्रो होस्।
धन्यवाद छ, तपाईँको आशीर्वाद लागोस्।
फेरि अर्को वर्ष पनि आएर यसरी नै इन्टरभ्यू दिन पाइयोस् भन्न चाहन्छु।
हस्, धन्यवाद, छुट्यौँ, नमस्कार।
हस्, thank you.